जय श्रीमन्नारायण। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धो रामानुजस्य शरणौ शरणं प्रपद्ये। यदि पतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यनन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्तिः पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक परात्पर परब्रह्म भगवान श्री पुरुषोत्तमका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै यस पुरुषोत्तम मासमा भगवान पुरुषोत्तम र भगवानका भक्त पुरुषोत्तम का पावन चरित्र श्रवण गर्दै हामी फेरि उपस्थित भइसकेका छौँ। उपस्थित सम्पूर्ण आचार्य चरण महाभागवतका श्री चरणारविन्दमा नमन गर्दै यो हाम्रो सत्रमा सदा झैँ आज पनि हजुरहरूलाई स्वागत छ। र हिजोको सत्र चर्चा गर्दा गर्दै यो द्वादश अध्याय अनुभव गर्दा गर्दै हाम्रो यहाँ बत्ती बिजुली कटेको हुनाले हाम्रो यो सत्सङ्ग अपुरो रहेको छ र यसलाई हामी पहिले पुरा गर्नेछौँ। हिजोको जो पाठ हामीले श्रवण गरेका छौँ 12 अध्यायको पाठ र अलिकति कथा बाँकी छ, त्यसलाई हामी पुरा गरेर हामी नयाँ पाठ आरम्भ गर्नेछौँ र श्रवण गर्दै अगाडि बढ्नेछौँ। अथवा पहिले नै आउनुहोस्, हामी 13 अध्यायबाट पाठ श्रवण गरौँ पहिले र त्यस पछाडि कथा हामी संक्षेपमा श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। अथ त्रयोदशोऽध्यायः। ऋषय ऊचुः। सूत सूत महाभाग वदनो वदतां वरः दृढधन्वा कथं प्राप पुरुषोत्तमसेवनात्। सौराज्यं पुत्रपौत्रादीन् ललानं च पतिव्रतां कथं च भगवल्लोकमवाप योगि दुर्लभं। शृण्वतां ते मुखां भोजात् कथासारं मुहुर्मुहुः। अलं बुद्धिर्न ननस्ताता यथापि उषपानतः। अतो विस्तरतो ब्रूहि इतिहासं पुरातनम्। अस्मद्भाग्यबलेनैव धात्रा सन्दर्शितो भवान्। सूत उवाच। सनातनमुनिर्विप्राः नारदाय पुरातनम् इतिहासमुवाचेमं स एव प्रोच्यते धुना। शृण्वन्तु मुनयः सर्वे चरित्रं पापनाशनं यथाधितं गुरुमुखात् राज्ञो वै दृढधन्वना। श्रीनारायण उवाच। शृणु ब्रह्मन् प्रवक्ष्यहं भूपस्य दृढधन्वनः कथां पुरातनीं रम्यां स्वर्ध्वनिमिव पावनीम्। आसीद् देशस्य गुप्ता श्रीमन्महीपति चित्रधर्मेति विख्यातो धीमान् सत्यपराक्रमः। तस्य पुत्रो अतितेजस्वी दृढधन्वेति विश्रुता। स सर्वगुणसम्पन्नः सत्यवाग्धार्मिकः शुचि। आकर्णान्त विशालाक्ष पृथुपक्ष्यः महाभुजा अवर्धत महातेजा सार्धं गुणगणैरसौ। आदित्य साङ्गं निगमं चतुरश्चतुरो मुदा सकृन्निगदमात्रेण प्रागधीता निवस्फुटं। दक्षिणां गुरवे दत्त्वा सम्पूज्य विधिवत्सतं गुरोरनुगेय धीमहन् पितु अपुरमजीगमत। जनयन्नयनानन्दं निजपत्तनवासिनां चित्रधर्मापि तं पुत्रं दृष्ट्वा लेभे परं मुदं। युवानं सर्वधर्मज्ञं प्रजानां पालने क्षमम् अत परं किमत्रास्ति संसारे सारवर्जिते। आराधयामि श्रीकृष्णं द्विभुजं मुरलीधरं प्रसन्नवदनं शान्तं भक्तानाम् अभयप्रदम्। ध्रुवां वरिषशर्याति ययाति प्रमुखा नृपाः शिविश्चरन्ति देवस्य शशबिन्दुर्भगीरथः। भीष्मस्य विदुरस्यैव दुष्यन्तो भरतोऽपि वा।
पृथोत्तानपादस्य प्रह्लादोऽथ विभीषण। एते चान्ये च राजानस्त्यक्त्वा भोगाननेकशा अध्रुवेण ध्रुवं प्राप्ता आराध्य पुरुषोत्तमम्। अतो मयापि कर्तव्यं अरण्य हरिसेवनं छित्त्वा स्नेहमयं पाशं दारागारसुतादिषु। इति निश्चित्य मनसा समर्थे दृढधन्वनिः धुरं न्यस्य जगामः सुविरक्तः पुलहाश्रमं। तत्र गततपस्तेपे श्रीकृष्ण मनसा स्मरन् निःस्पृहः सर्वकामेभ्यो निराहारो निरन्तरम्। कियत्कालं तपस्तप्त्वा हरिर्धाम जगामस दृढधन्वापि शुश्रावः स्वपितुर्वैष्णवी गतिं। हर्षशोकसमाविष्टो ह्यकरोत् अर्धदैहिकं पितृभक्ता महिपालो द्विजजनवचस्थितः विद्वज्जनवचस्थितः। पुष्करावर्तके पुण्य नगरेत्यन्तशोभिते राज्यं चकार भूपालो नीतिशास्त्र विशारद। तस्य शीलवती भार्या नाम्ना च गुणसुन्दरी विदर्भराजतनया रूपेण प्रतिमा भुवि। पुत्रान् सा शुशुभे दिव्यं चतुरान् शुभान् पुत्रीं चारुमतीं नाम सर्वलक्षणसंयुतां। चित्रबाहुश्च मणिमा चित्रकुण्डलः सर्वे ते मानिनः सुरविख्याता नाम विपृथक्। दृढधन्वगुणैख्यातः शान्तो दान्तो दृढव्रतः रूपवान् गुणवान् शूरः श्रीमान् प्रकृतिसुन्दर। वेद वेदाङ्ग विद्वाग्मिः धनुर्विद्या विशारद सुनिर्जितारिषड्वर्गः शत्रुसङ्घविदारणः। क्षमया पृथिवी तुल्यो गाम्भीर्ये सागरोपमा पितामह सम साम्य प्रसादे गिरीशोपमा। एकपत्नी व्रतधरो रघुनाथ इव परः अत्युग्र वीर्यसद्धर्मे कार्तवीर्य इव परः। श्रीनारायण उवाच। एकदा निशिसुप्तस्य चिन्ताश्चित्तस्य भूपते अहोयं वैभव केन पुण्येन महता भवत। न मया न तपस्तप्तं न दत्तं न हुतं क्वचेत किमिदं परिपृच्छामि मम भाग्यस्य कारणं। कमिदं परिपृच्छामि मम भाग्यस्य कारणम्। एवं चिन्तयतस्तस्य रजनी विरतिं गताः। ब्राह्मे मुहूर्ते उत्थाय स्नानं कृत्वा यथाविधि उपस्थाय अर्कमुद्यन्तं सन्तर्प्य भगवत्कला दत्त्वा दानानि विप्रेभ्यो नमस्कृत्वा सुमारुहतः। ततोरण्यं जगामासु मृगयासक्तमानसा मृगान् वराहन् शार्दूलान् जघान् गवयान् बहुन् जघान गवयान् बहुन्। कस्मिन् मृगहतोरण्यबाणेन दृढधन्वना वनाद् वनान्तरं यातो बाणमादाय सत्वरं शोणितश्रुतिमार्गेण राजाप्यनुययौ मृगं। मृग कुत्रापि संलीनो राजा बभ्राम तद्वनम्। तृषाक्रान्तस कासारं ददर्श सागरोपमं। तत्र गत्वा सुपीत्वा सौपानीयं तीरमागतः। ततो ददर्श निग्रोधं घनच्छाय महातरं। तज्जटायं निबध्याश्वं निषदात महीपतिः। तत्रागमत् खगः कश्चित् कीर परमशोभनः मानुषीमिरयन् वाणीमतुलहं नृपमोहिनीं। शुकपपाठ सुश्लोकम् एकम् एव पुनः पुनः सम्बोध्य दृढधन्वानम् एकाकिनमुपस्थितम्। विद्यमान तुलसुखमालोक्यातिव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। वारं वारमिदं पद्यं पपाठ नृपते पुरः। श्रुत्वा तस्य वचो राजा मुमुहे मुमुदेऽपि च। किमेतत् उक्तवान् कीर एकं पद्यं पुनः पुनः। नारिकेलमिवागम्यं दुर्बोधं सारसंभृतं। किं वा नायं भवेत् कृष्णद्वैपायन सुतपरः। श्रीकृष्णसेवकं मूढं मग्नं संसारसागरे विष्णुरातमिव धर्तुं कृपया मां समागतः इति चिन्तयतस्तस्य तत्सेना समुपागताः। कीरत्वदर्शनं प्राप्तुः बोधयित्वा नराधिपं राजा सुप्रमागत्य कीरवाक्यमनुस्मरन् वच्यमानोऽपि नावोचतः वेनिन्द्रस्त्यक्तभोजनः। राज्ञीरः समागत्य राजानं परिपृच्छत। गुणसुन्दर्यो उवाच। भो भो पुरुषशार्दूल दौर्मनस्यमिदं कुतः उत्तिष्ठोत्तिष्ठ भूपाल भुङ्क्ष्व भोगान् वचो वद। एवं स्त्रियानुनीतोऽपि न किञ्चिद् वदवन् नृपः स्मरन् सुखवचस्तथ्यं दुर्गेयं ममरैरपि। सापि बाला विनिश्वस्य भर्तृदुःखातिपीडिता न बुबोध निजस्वामिन् चिन्ता कारणमुत्कटम्। एवं चिन्तानिमग्नस्य राज्ञकालज्ञान् गतः सन्देह सागरोत्तरे हैतुं नैव अवलोकयत। नारद उवाच इति चिन्तयतो धरापतेर्वद जातं दृढधन्वनस्य किं विमलं चरितं हि वैष्णवं कलुषं हन्ति मनाक्श्रुतं मुनेः। इति चिन्तयतो धरापतेः वद जातं दृढधन्वनस्य किं विमलं चरितं हि वैष्णवं कलुषं हन्ति मनाक्श्रुतं मुने। इति श्रीनारदे पुराणे पुरुषोत्तममासमाहात्म्य श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने दृढधन्वनो मनखेदो नाम त्रयोदशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ चतुर्दशोऽध्यायः। श्रीनारायण उवाच। अत चिन्ता तु तत्रस्य गृहं वाल्मीकिराययौ यो रामचरितं दिव्यं चकार परमाद्भुतम्। दुरादालोक्य भूपाल समुत्थाय समभ्रमं ससम्भ्रमम् अनिनमत्तच्चरणौ दण्डवत् भक्तिसंयुतः सम्पूज्य स्थापयामास तं ऋषिं परमासनेः। पदावङ्गगते कृत्वा कराभ्यं समलालयतः पादावने जनिराप शिरसा धारयन्मुदा उवाच स्निग्धया वाचा स्मरन् कीरवचो नृपः। दृढधन्व उवाच। भगवान् कृतकृत्योऽहं भाग्यवान् अस्मि साम्प्रतम्। अद्य मे सफलं जन्म यद्यार्थ्योऽधिगतप्रभोः। श्रुतं मे सफलं जातं यद्भवान् अक्षिगोचरः। किं वर्ण्यं मे महद्भाग्यं जगत्पावनं पावनः। श्रीनारायण उवाच। इत्युक्त्वा मुनिशार्दूलं विरराम स भूपति। वाल्मीकि अपि तं दृष्ट्वा राजानं विनयान्वितम् उवाच परमप्रीतो हर्षयन् जनतां मुनि। वाल्मीकिरोवाच। साधु साधु नृपश्रेष्ठ यतद् उपपद्यते। चिन्तातुरं कथं राजन् वद सर्वं मनोगतम्। किञ्चित् वक्तुं स्पृहा तेऽस्ति वद तद्वदस्व महामतेः। दृढधन्व उवाच। भवदीय पदां भोज कृपया मे सुखं सदा। परन्त्वेको महान् विद्वान् सन्देहो हृदये मम। तमपाकुरुशल्यं त्वां वन्यकीरमुखोद्गतं कदाचिन्मृगया कामो गतोऽहं गहने वनेः। भ्रमन्न पश्यं कासारं तत्र पीतं जलं मयः। श्रमपानो धनाकाङ्क्षी महान्यग्रोधमाश्रितः। स्निग्धच्छायं सुनिबिडं मनोनयननन्दनं। तत्र पश्यं स्थितं कीरं मनोमोदविधायकं। दत्तदृष्टिरहं यावत् जात तस्मिन् पतत्रिणिः तावन्मां सम्मुखीभूय श्लोकमेकं पपाठः। विद्यमानातुलसुखमालोक्यातिव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यति इति वाच सुकेनोक्ता आकर्णीयहं सुविस्मितः। न तज्जानाम्यहं ब्रह्मन् किमुवाच हरिच्छदः। इमं मे हार्दसन्देहं भवानोच्यतुमर्हति। मम राज्यसुखं पुत्राश्चत्वारश्चारुदर्शनः। पत्नी पतिव्रता रम्य गजास्वरथपत्तयः। समृद्धि अतुला ब्रह्मन् केन पुण्येन मेधुनाः। एतत्सर्वं समासेन विचार्य वक्तुमर्हसि। श्रुतवाक्यानि भूपस्य वाल्मीकिर्मुनिसत्तमः प्राणायामपरो भूत्वा मुहूर्तं ध्यानमस्थितः। करामलकवद् विश्वं भूतं भव्यं भवच्च यतः। विलोकेरिति निश्चित्य राजानं प्रतिवाचसः। वाल्मीकिरोवाच। शृणोः भूपतिशार्दूलः प्राग्जन्म चरितं तव। पुरा जन्मिन् राजेन्द्र भवान् द्रविडदेशजः। द्विजकस्य सुदेवाख्यस्ताम्रपर्णितटे वसन् धार्मिक सत्यवादी च यथालाभेन तोषवान्। वेद अध्ययन सम्पन्नो विष्णुभक्तिपरायणः। अग्निहोत्रादियागैः स तोषयामास तं हरिं। सदैवं वर्तमानस्य भार्या सिद्वरवर्णिनिः। गौतमीति सुविख्याता गौतमस्य सुता शुभा। पतिं परिचरत् प्रभुना भवानीव भवं प्रभुं।
गृहमेधाविधौ तस्य वर्तमानस्य धर्मतः व्यतीतः सुमहान् कालं प्रपाशौ सन्ततिं नहि। एकदा सन संविष्टस्य विमान स्वकान्तयः उवाच वचनं विप्रो विषण्णो गद्गदाक्षरम्। अयि सुन्दरि संसारे सुखं नास्ति सुतात् परं लोकान्तरं सुखं पुण्यं तपोदान समुद्भवं। सन्तते शुद्धवंशाहि परत्रेह च शर्मणे तमप्राप्य परं पुत्रं जीवितं मम निष्फलम्। न लालितो मया पुत्रो वेदार्थो न प्रबोधितः नोद्वाहस्य कृतस्तस्य वृथा जन्मगतं मम। सद्यो मे मृतिरेवास्तु न आयुष्यप्रियं मम। इत्थं प्रियवचः श्रुत्वा सुन्दरी खिन्नमानसा समाश्वासयितुं धीरा प्रियवाक्यविशारदः। अति वदद्वचः सौम्यं प्रिया प्रेम परिप्लुता। गौतम्योवाचः मामा प्राणेश्वर ब्रूहि तुच्छवाक्य निस्साम्प्रतं भवद्विधा भागवता नैव मुह्यन्ति सूरयः। सत्यधर्मपरोऽसि त्वं जितस्वर्गस्त्वया विभुः कथं पुत्रैः सुखावाप्तिर्ज्ञानिनस्तव सुव्रतः। चित्रकेतुपुरा ब्रह्मन्पुत्र शोके नता पिता स नारदेनाङ्गिरसाभ्यत्यः सन्तारितो भवतः। तथाङ्गराजा दुष्पुत्रात् वेनात् वनगमान्निशिः वेनात् वनमगान्निशि तथा ते सन्तति स्वामिन् दुःखदा च भविष्यति। तथापि तव सत्पुत्र लालसा चेत् तपोधन आराधय जगन्नाथं हरिं सर्वार्थदं मुदा। यमराध्य पुरा ब्रह्मन् कर्दम पुत्रमाप्तवान् साङ्ख्याचार्यसुतं देवं कपिलं योगिनां वरं। धर्मपत्न्या वचस्येत्थं श्रुत्वा विप्रशिरोमणिः निशितैवं तया सार्धं ताम्रपर्णिं तटं गतः। स्नात्वाथ विरजे पुण्य चचार परमं तपः। शुष्कप्रणजलाहार पञ्चमे पञ्चमे दिने चत्वार्यब्दसहस्राणि गतान्येवं तपोनिधे। तस्यैतत्तपसा ब्रह्मन्त्रयो लोकश्च कम्पिरे। अत्युग्रं तपसो दृष्ट्वा भगवान् भक्तवत्सलः प्रादुर्बभूवतरसा गरुडोपरि संस्थितः। श्रीनारायण उवाच तं दृष्ट्वा नवजलदोपमं मुरारिं दोर्दण्डै जगदवनक्ष्यमैश्चतुर्भिः संलक्ष्यमुदितमुखं सुदेव शर्मा साष्टाङ्गं नतिमकरोन्मुदा मुकुन्दम्। इति श्रीवीरनारदे पुराणे पुरुषोत्तमास महात्म्ये श्रीनारायण नारद संवादे सुदेव तपस्करणं नाम चतुर्दशोऽध्याय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ पञ्चदशोऽध्यायः। श्रीनारायण उवाच ततस्तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्धाञ्जलिपुटो भूत्वा सुदेवो गद्गदाक्षरं। नमस्ते देवदेवेश त्रैलोक्य भयदप्रभो सर्वेश्वर नमस्ते स्तु त्वामहं शरणं गतः। पाहि मां परमेशान शरणागतवत्सला जगद्वन्दे नमस्तेस्तु प्रपन्न भयभञ्जनः। जय स्वरूपं जयतं जयेशं जयकारणं विश्वाधारं विश्वसंस्थं विश्वकारण कारणं विश्वैकरक्षकं दिव्यं विश्वघ्नं विश्वपञ्जरं फलबीजं फलाधारं फलमूलं फलप्रदं तेजस्वरूपं तेजोदं सर्वतेजस्विनां वरं कृष्णं विष्णुं वासुदेवं वन्देऽहं दीनवत्सलं। न त्वां ब्रह्मादयो देवा स्तोतुं शक्ता जगत्प्रभो कथं मन्दो मनुष्येऽहम् अल्पबुद्धिर्जनार्दन। अतिदुःखतरं दीनं त्वद्भक्तं मामुपेक्षसे तत्कथं लोकबन्धुत्वं प्रभो लोके वृथा गतम्। वाल्मीकिरोवाचः इत्याविष्टुये भूमानं द्विजतस्थौ हरे पुरा तथा कारणं हरिर्वाक्यमुवाच जलदस्वनः। श्रीहरिरोवाचः सम्यक् सम्पादितं वत्स यत्त्वया चरितं तप किमिच्छसि महाप्राज्ञः तपोधन वदस्व मे। तत्तेऽहं वितरिष्यामि सन्तुष्टतपसा तव एतादृशं महत्कर्मं न केनापि कृतं पुरा। सुदेव उवाचः यदि प्रीतोषि नाथ दीनबन्धुदयानिधे सत्पुत्रं देहि मे विष्णुः पुराणपुरुषोत्तम। हरेः।
पुत्रमिना शून्यं गार्हस्थ्यं मे न रोचते इति विप्रवच श्रुत्वा जगाद हरिरीश्वर। श्रीहरिरोवाच अदेयम् अपि ते सर्वं दास्य पुत्रं विना द्विजः तव पुत्र सुखं वत्स विधात्र नैव निर्मितम्। त्वदीय भालफलके वर्णः सर्वे मयक्षिताः तत्र नैव स्थिते पुत्र सुखं सप्तसु जन्मसु। इत्याकर्ण्य हरेर्वाक्यं वज्रनिर्घातनिष्ठुरं सपपातमयि पृष्ठे छिन्नमूल इव द्रुमः। पतिं पतितमालोक्य प्रमादात्यन्त दुःखिताः पश्यन्ति स्वामिनां पुत्र स्पृह शून्यमरुरुदत। पश्चाद्धैर्यं समालम्ब्य सा वोचत पतितं पतिं। गौतम्योवाच उत्तिष्ठोत्तिष्ठ हे नाथ किं न स्मरसि मे वच। विधात्रा लिखितं भाले तल्लभेत सुख सुखं। किं करोति रमानाथ स्वकृतं भुञ्जते नरः। अभाग्यस्य कृतद्योगो मुमूर्षोरिव भेषजं तस्य सर्वं भवेद् व्यर्थं यस्य दैवं अदक्षिणम्। क्रतुदानतपः सत्यव्रत्यव्यवहरिसेवनं श्रेष्ठं सर्वेषु वेदेषु ततो दैवबलं वरम्। तस्मात् सर्वत्र विश्वासं विहायोत्तिष्ठ भूसुरः दैवमेवाबलं व्यासु हरिणा किं प्रयोजनम्। इत्याकर्ण्यवचस्तस्य तीव्रशोकसमन्वितं वैनतेयो वदद्विष्णुं शुभसञ्जातवेपथो। शोकसागरमग्नानां गरुडोवाच शोकसागरमग्नानां ब्राह्मणीं वीक्ष्य हे हरे तथैव ब्राह्मणं नेत्र गलद्बाष्पकुलाकुलम्। दीनबन्धुदया सिन्धो भक्तानाम् अभयङ्कर भक्तदुःखा सहिष्णुस्ते दयाद्य को गत प्रभोः। अहो ब्रह्मण्यदेवस्त्वं त्वद्धर्म को गतोऽधुना त्वद्भक्तस्य चतुर्धापि मुक्तिः करतले स्थितः। अहो तथापि नेच्छन्ति विहाय भक्तिमुत्तमां तदग्रे सिद्धयश्चाष्टौ किङ्करी भूय संस्थिताः। त्वदाराधनमाहात्म्यम् एवं सर्वत्र विश्रुतं तर्हि विप्रस्य पुत्रेच्छा पूरणे कपरिश्रमः। गजमर्पयत पुंसो ह्यङ्कुशे कपरिश्रमः। अत परं न केनापि सेव्यते ते पदाम्बुजम्। यद्यदिष्टगतं पुंसस्तदेव भविता ध्रुवम् इति लोके प्रथा जाता त्वद्भक्तिर्विलयं गता। कर्तुं न कर्तुं सामर्थ्यं तव सर्वत्र विश्रुतं तदेवाद्य गतं नाथ न चेदस्मै सुतप्रदः। अतस्त्वं सर्वथा देहि पुत्रमेकं द्विजन्मने सुदामा त्वं समाराध्य लेभे वैभवमुत्तमं। सान्दीपनिर्मृतं पुत्रम् अवाप कृपया तव इति मे शरणं प्राप्तौ दम्पती पुत्रलालसौ। लालसौ। श्रीनारायण उवाच इति गरुडवचो निशम्य विष्णुर्वचनमुवाच खगं सुतोपमानम् अयि खगवर पुत्रमेकमस्मै वितर मनोगतमासु वैनतेयः इति हरिवचनं निजानुकूलं झटिति निशम्य खगो तिरिष्टचेताः। अददति विषण्णमानसाय सुतमनुरूपमिलासुराय रम्यम्। इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तमासमाहात्म्ये दृढधन्वोपाख्याने श्रीनारायणनारदसंवादे सुदेव वरप्रदानं नाम पञ्चदशोऽध्याय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ षोडशोऽध्याय। श्रीनारायण उवाच। शृणु नारद वक्ष्यहं यदुक्तं दृढधन्वने वाल्मीकिना महाप्राज्ञ चरितं परमाद्भुतं। वाल्मीकिरोवाच दृढधन्वन् महाराजा शृणुष्व वचनं मम सुपर्ण केशवादेशाद् इदमाह द्विजेश्वरम्। गरुडोवाच सप्तजन्मसु ते पुत्र सुखं नास्तीति यद्वच हरिणोक्तं द्विजश्रेष्ठ तथैव तवाधुना। तथापि स्वामिना ज्ञप्तः कृपया दद्मि ते सुतं मदंश सम्भव पुत्रो भविता ते तपोधनः। येन त्वमाशिष सत्या लप्स्यसे गौतमी युत तज्जनितं दुःखं परं तज्जनितं दुःखं युवयोर्भविता ध्रुवं। धन्योऽसि द्विजशार्दूल यत्ते जातहरौ मति सकामा प्यथ निष्कामा हरेर्भक्तिर्हरे प्रियः। जलबुद्बुदवत् पुंसां शरीरं क्षणभङ्गुरं तदा सद्य हरे पादं धन्ये चिन्तयते हृदि। हरेरन्यो न संसारात् तारयत् बहुदुस्तरात् हरेरैव कृपालेशान् मया दत्तसुतस्तवः। मनसि श्रीहरिं धृत्वा विचरस्व यथा सुखम् उदासीनतया स्थित्वा भुङ्क्ष्व संसारजं सुखम्। वाल्मीकिरोवाच दम्पत्यो पश्यतो सद्यो दत्त्वा वरमनुत्तमं खगद्वार हरिः शीघ्रं ययौ निजनिकेतनं। सुदेवपि सपत्नीको वरं लब्धमनोगतम् आसाद्य स्वगृहं भेजेर्गार्हस्थ्य सुखमुत्तमम्। कियत्कालक्रमेणास्यः द्वादशमपद्यत दशमे मासि सम्प्राप्ते पूर्णे गर्भो बभूवः। प्रसूतिकाले सम्प्राप्ते सा सुतमत्तमं सुदेवस्त्वात्मजे जाते जातलादो बभूवः। आहूय जातकं कर्म चकार द्विजसत्तमान् बृहदानं ददौ तेभ्यः सुस्नातो द्विजसत्तम। नामाञ्चास्य करोद्धीमान् ब्राह्मणैः स्वजनैः वृत अयं सुतस्वर्णेन दत्तप्रेम्णा कृपालुना। शारदेन्द्रविवप्रोद्य तेजस्वी सुखसन्निभः सुखदेविति नामायं पुत्रस्तु मम वल्लभ। अवर्धत सुतः शीघ्रं शुक्लपक्षे इवोडुपः पितृमनोरथैः साकं मातृमानसनन्दना। उपनीतसुतं तात सावित्री दत्तवान् मुदा संस्कारं वैदिकं प्राप्य ब्रह्मचर्यव्रते स्थिताः। तत्तेजसान्वितो रेजे साक्षात् सुरेवा परः वेदाध्ययनारभे कुमारो बुद्धिसागरः। सद्बुद्ध्यानन्दयामास स्वगुरुं गुरुवत्सलः सकृन्निगतमात्रेण विद्यां सर्वाम् उपैवान्। वाल्मीकिरोवाच एकतः देवलोभ्यागात् कोटिसूर्यसमप्रभः तमालोके सुदेवसौ ननाम दण्डवन्मुदः। पूजयामास विधिवत् अर्घ्यपाद्यादिभिर्मुनिम् आसनं कल्पयामास देवालय महात्मने। तत्रोपविष्टो भगवान् देवलो देवदर्शन चरणे पतितं दृष्ट्वा कुमारं देवलो ब्रवीत। देवलोवाच भो भो सुदेव धन्योऽसि तुष्टस्ते भगवान् हरि यतस्त्वं प्राप्तवान् पुत्रं दुर्लभं सुन्दरं वरं। एतादृशसुतः क्वापि न कस्याप्य अवलोकितः विनीत बुद्धिमान् वाग्मी वेदाध्ययनशीलवान्। यहि पुत्र किमेतत्ते करे पश्यामि कौतुकं सच्छत्रं चामरयुगं कमलं यवसंयुतम् आजानुलम्बिनौ हस्तौ हस्ते हस्तसमौ तवः आकर्णान्तविशाले च चक्षुषि मधुपिञ्जरे। वपुर्वर्तुलकं मध्ये वल्यत्र विभूषितम् एवमुक्त्वा सुतं दृष्ट्वा पुनराहुत्सुकं द्विजम् अहो सुदेव तनय तवायं गुणसागरः गुणजत्रो कमुकण्ठ स्निग्धकुञ्जितमूर्धज तुङ्गवक्ष्या पृथुग्रीव समाकर्णो वृषांसकः सर्वलक्षणसम्पूर्ण पुत्रो भाग्य निधिर्महान्। एक एव महान् दोषो येन सर्वं वृथा कृतम् इत्युक्ता मौलिमाधुन्वन् विनिश्वास्य ब्रवीन्मुनि। पूर्व आयु परीक्षेत पश्चात् लक्षणमादिशेत निरायुष कुमारस्य लक्षणै किं प्रयोजनं सुदेव तनयो यं ते द्वादशे हयने अजले मृत्युमेष्यति तस्मात् त्वं शोकं मा कुरु मानसे। अवश्यं भाविनो भावा भवन्तेव न संशय तत्र प्रतिविधिर्नास्ति मुमूर्षुमिव भेषजं। वाल्मीकिरोवाचः इति दीर्घते ब्रह्म लोकं देवलको मुनि सुदेव सह गौतम्य पपात धरणीतले विललाप चिरं भूमौ देवलोक्तं वच स्मरन् अथ सा गौतमी पुत्रं सङ्गमारोप्य धैर्यता। चुचुम्बवदनं प्रेम्णा पश्चात् पतिमुवाच सः गौतमुवाच द्विजराजन कर्तव्या पितृभाव्येषु वस्तुषु न भाव्यं भविता कुत्र भाव्यमेव भविष्यति। किं नु नो दुःखमापन्नाः नलराम युधिष्ठिराः बन्धनं बलिराजापि प्राप्तवान् यादवक्षयं हिरण्याक्षवधं घोरं वृत्रोऽपि निधनं गतः कार्तवीर्यशिरच्छेदं रावणोऽपि तथाप्तवान्।
विरहं रघुनाथोपि जानक्या प्राप्तवान् वने परीक्षित अभिराजर्षि ब्राह्मणान् मृत्युमाप्तवान्। एवं विभाविनो भावा भवन्ते मुनीश्वरः। अत उत्तिष्ठ हे नाथ हरिं भज सनातनं शरण्यं सर्व जीवानां निर्वाणपददायकं। वाल्मीकिरोवाच इति निजवनिता वचो निशम्य प्रकृतिमुपागतवान् सुदेव शर्मा हृदि हरिचरणाम्बुजं निधाय झटति जहौ शुचमात्मजात् भवित्रीम्। इति निजवनिता वचो निशम्य प्रकृतिमुपागतवान् सुदेव शर्मा हृदि हरिचरणाम्बुजं निधाय झटिति जहौ शुचमात्मजात् भवित्रीम्। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने सुदेव प्रतिबोधो नाम षोडशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हाम्रो 16 अध्यायसम्मको पाठ पुरा भएको छ। 14, 15, 13, 14, 15, 16 हामी 4 अध्यायका संक्षिप्त कथा हामी श्रवण गर्नेछौँ। कथाको प्रसङ्ग हिजो अलिकति हाम्रो बाँकी नै थियो। जब भगवान श्रीकृष्णले काम्यक वनमा रहेका पाण्डवहरूलाई बताउँदै हुनुहुन्छ द्रौपदीको पूर्वजन्मको कथा, जो मेधावी ऋषिकी जो छोरी हुनुहुन्थ्यो द्रौपदी, पूर्वजन्ममा एक ब्राह्मण कन्या हुनुहुन्थ्यो। त उहाँको विवाह पिताको मृत्यु भयो र उहाँले दुर्वासा मुनिले त उपदेश दिनुभएको थियो पुरुषोत्तम महिनाको व्रत बस्नु भनेर, तर उहाँले हेला गर्नुभयो। पुरुषोत्तम महिनाको हेला गरेको फलस्वरूप पुरुषोत्तम महिनालाई भगवान पुरुषोत्तमलाई परित्याग गरेर भोलेनाथको उहाँले आराधना गर्नुभयो, शिवजीको आराधना गर्नुभयो र आतुर भएर अतालिएर पाँच पटकसम्म पतिम देही पतिम देही भनेर पतिको कामना गर्नुभएको हुनाले भोले बाबाले तिमीले सोचे जस्तै पाँचचोटि पतिको याचना गर्यौ, तिम्रा 5 पति हुनेछन् भनेर आशीर्वाद दिनुभयो। उहाँलाई दुःख लाग्यो र भोले बाबाले यो जन्ममा तिम्रो इच्छा पुरा हुने छैन, अर्को जन्ममा तिमीले ती प्राप्त गर्नेछौ भनेर बताइदिनु भयो आशीर्वाद अर्को जन्मका लागि। र पुरुषोत्तम महिनाको दुर्वासाको हेला गरेको हुनाले, ऋषिका वचनको अवहेलना गरेको हुनाले तिमीले धेरै कष्ट पनि पाउनेछौ, त्यसको फल त तिमीले भोग्नुपर्छ भनेर जो शिवजीले बताउनुहुन्छ। हेर्नु, भक्तको अपमान, भगवानका भक्तको अपमान बाट कसैले पनि बचाउन सक्दैन। जो भागवत अपचार हो, भागवत अपचार त्यही भागवतले माफी गरो भने मात्र मिल्दछ भन्ने यो हाम्रो आचार्यहरूले बताउनुहुन्छ। त्यही भएर भगवत अपचारभन्दा ठुलो भागवत अपचार हुन्छ। कुनै देवताले भगवानले पनि त्यसलाई छुट दिनुहुन्न। यहाँ स्वयं भगवानले नै भन्दै हुनुहुन्छ, धेरै अपमान, पुरुषोत्तम महिनाको अपमान गरेको हुनाले यिनले धेरै जीवनमा कष्ट पाइन्, धेरै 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 कष्ट, नराम्रा नराम्रा वचनहरू सुन्नु पर्यो। दुशासनले यसरी कपालमा पक्रेर तान्यो, यिनलाई धेरै पीडा दियो। तिनै ती मेधावी ऋषिकी छोरीलाई को शरीर त्यही आश्रममा पुरा हुन्छ र तिनी यता यज्ञसेन जो द्रुपद राजा थिए, द्रुपदले यज्ञ गरिरहेका थिए सन्तानको कामनाका लागि, त्यही यज्ञशालामा अग्निकुण्डबाट यो उत्पन्न भइन् याज्ञसेनी भनेर पनि यहाँलाई चिनिन्छ द्रौपदी। त पाण्डवमा अर्जुनले विजय प्राप्त गरेर यिनलाई वरण गरेका थिए। साथै पाँचै पाण्डवले नै यिनलाई पत्नीका रूपमा स्वीकारे र यिनले धेरै कष्ट पाएकी हुन्। जब यिनले रोइ कराई गरिन्, मेरो नाम लिन्, मलाई पुकारिन्, तब मैले यिनको सबै दुःखलाई भुलेर यिनको मैले रक्षा गरेँ, त्यो असत स्वभावबाट मैले रक्षा गरेँ र मेरा भक्त मेरा लागि धेरै प्रिय छन्, जसले मेरा भक्तसँग द्वेष राख्दछ भने तिनीहरूलाई म कहिले पनि क्षमा गर्दिनँ भनेर भगवानले यहाँ भक्तको महिमा सुनाउँदै हुनुहुन्छ पाँच पाण्डवलाई। जीवनम भवानेव यथावारी जलोकसाम राजन गमिष्यामि द्वारकां विरह कुलम। त यहाँ भगवानले भन्दै भन्दै नमे क्षीरोद तनया प्रिया नापि हलायुधा, मेरा लागि कोही पनि त्यति प्यारा छैनन्, यादृशा मे प्रिय भक्ता तादृशं नास्ति कश्चन। मेरा लागि मेरा भक्त जति प्रिय छन् त्यति भक्त त्यति प्रिय अरू कोही पनि हुनै सक्दैनन्। जसले मेरा भक्तलाई पीडा दिन्छ तिनलाई म पीडा दिन्छु। द्वेषो मे नास्ति तत्तुल्यो यमस्तस्य फलप्रद। जसले मेरा भक्तसँग जसले द्वेष राख्दछ भने त्यसलाई फल दिनेवाला साक्षात यमराज छन्। यमस्तस्य फलप्रदः। नावलोकमा दुष्टो दण्डार्थम अपि पाण्डवः भनेर भगवानले भन्दै हुनुहुन्छ। म त्यस्ता व्यक्तिलाई हेर्न पनि सक्दिनँ। नावलोक्यो मया दुष्टो, त्यो दुष्टलाई जो मेरा भक्तसँग जसले द्रोह गर्दछ, मेरा भक्तको अपमान गर्दछ, त्यसलाई म नावलोक्यो, त्यसलाई म फर्केर पनि हेर्दिनँ, त्यो दण्डको भागी हुन्छ भनेर यसरी भगवानले आफ्ना भक्त सबैभन्दा प्रिय हुन्। भक्तका अगाडि यदि भक्त कसैले अपमान गर्छ भने त्यो यमलोकको भागी हुन्छ भनेर बताउनुभयो। श्रीकृष्ण तान समाश्वास्य पाण्डवान द्रौपदी तथा कुशस्थलीं जिगमिषुं वाच मधुसूदन। र पाण्डवहरूका बिचमा यसरी यो सबै बताएर हजुरले चिन्ता नगर्ने, अब आउँदै गरेका पुरुषोत्तम महिनाको सेवा गर्ने, व्रत बस्ने, हजुरहरूले त अकण्टक राज्यहरू प्राप्त गर्नुहुनेछ र हजुरहरूसँग द्रोह गर्ने ती सबैलाई म यमपुरी पुर्याइदिनेछु भनेर बताउनु भयो। र पाँचै पाण्डवलाई भन्नुभयो कुशस्थली जानका लागि भगवान श्रीकृष्णले भन्न लाग्नुभयो। कुशस्थली भनेको द्वारिका। राजन नदी गमिष्यामि द्वारकाम विरहाकुलम। हे राजन, अब म जान्छु द्वारिका। द्वारिका भनेको भगवानको दिव्य धाम हो। द्वारी द्वारिकम ब्रह्म यत्र इति द्वारिका। यी सातवटा जो मोक्ष प्रदान गर्ने नगरी छन्, यो पवित्र भूमि, त्यसमध्ये मोक्षका पुरी सप्तपुरी मध्ये एक पुरी हो द्वारिका पुरी। द्वारिका भनेको भगवानको नित्य धाम। द्वारी द्वारी भनेको प्रत्येक द्वारको विषय, जुन ढोकाबाट हेरे पनि जहाँ भगवानको अनुभव, ढोका भनेको द्वार भनेको इन्द्रिय, आँखाले हेरे पनि, कानले सुने पनि, हातले छुए पनि, नाकले सुँघे पनि, जहाँ पनि भगवान नै सबै इन्द्रियमा जहाँ भगवत रस प्राप्त हुन्छ त्यो दिव्य धामको नाम हो द्वारिका। र द्वारिकामा सबै इन्द्रियले सबै कार्य गर्ने त्यो शक्ति, जसरी भगवानको धाममा हाम्रा सब इन्द्रियले सबै कार्य गर्न सक्छन्, यहाँ त एउटा इन्द्रियले आँखाले देख्ने मात्र काम गर्छ, आँखाले सुन्दैन, कानले सुन्छ मात्र देख्दैन। र भगवानका धाममा हर इन्द्रियले हर काम गर्न सक्दछन्, त्यो सामर्थ्य हरेक इन्द्रियमा हुन्छ। त द्वारिकामा पनि त्यो इन्द्रियहरूमा त्यो क्षमता छ। त्यही भएर द्वारिकापुरी भनेको भगवानकै नित्यधाम हो। त म द्वारिका जान्छु, त्यहाँ मेरो प्रतीक्षा गरेर सबैजना मेरो विरहले आकुल व्याकुल भएर रहेका छन्। वास्तवमा द्वारिकाको प्राण भनेकै भगवान श्रीकृष्ण हुनुहुन्छ। एकछिन दर्शन गर्न नपाउँदा अतालिन हुन्छ सबैजना। भगवान श्रीकृष्णको त्यस्तो स्वरूप छ। एकछिन बोल्न नपाउँदा, घरमा एकछिन नदेख्दा पनि आकुल व्याकुल हुन्छन्। त धेरै दिन भयो म यहाँ आएको, घुम्दै आएको, हे युधिष्ठिर, हे राजन, अब म यहाँबाट जान्छु। सबै पर्खेर बसेका छन्, मेरा माता पिता, मेरा भाइहरू, छोराहरू, गदाहरू, साम्बा आदि सबै आहुकहरू, यादव कुलहरू सबै, रुक्मिणी आदि मेरा पत्नीहरू पनि मेरो वियोगमा आकुल व्याकुल भएर रहेका छन्। म यहाँबाट जान्छु भनेर भगवान बिदा हुन लाग्नुभयो काम्यक वनबाट। त यी पाँचै पाण्डवले भने इत्युक्तवन्तं देवेशं कथन चित पाण्डु नन्दन हरे प्रयाणमालक्ष्य। भगवान जान आँट्नु भएको त्यो देखेपछि गदगदाक्षरम एकदम भक्कानिँदै भन्न लागे, जीवनम वो भवानेव यथाबारी जलौकसाम। हे कृष्ण, हजुर हाम्रो जीवन हुनुहुन्छ। जसरी माछाका लागि जीवन पानी हो, त्यस्तै हाम्रा लागि हजुर नै जीवन हुनुहुन्छ। पुनः दर्शन अल्पेन कालेनस्तु जनार्दन, छोटो समयमा फेरि हजुरको हामीहरूले दर्शन पाइरहौँ, हजुरले हामीलाई नबिर्सिनुहोला, फेरि हाम्रो भेटघाट होस्, फेरि हजुरको दर्शन छिटोभन्दा छिटो छोटै समयमा हामीहरूले पाऊँ भनेर प्रार्थना गर्दै हुनुहुन्छ। पाण्डवानम हरिर्नाथो नान्य किञ्चित जगत्त्रय। सारा तिनी जगतमा सबैलाई थाहा छ, पाण्डवका एकमात्र नाथ, पाण्डवको हितचिन्तक एकमात्र भगवान कृष्ण हुनुहुन्छ। पाण्डव भनेका भक्त, शुद्ध अन्तःकरण भएका, सात्विक हृदय भएका यी पाण्डवहरू भगवानका परम भक्तहरू हुन्। त्यही भएर एकमात्र भगवान हरि नै यी पाण्डवहरूका नाथ हुन्। इत्थं सर्वे वदन्त्यद्धाः तस्मान्न पाइ सर्वदाः। यसरी सबैले भन्दछन्, हजुरले नविस्मारि वयं सर्वे त्वदीया जगदीश्वरः, हे जगदीश्वर हामी हजुरका हौँ, हजुरले हामीहरूलाई कहिले पनि नबिर्सिनुहोला भनेर मिलिन्दानम जीवनम तत्पादाम्बुजम, हाम्रो जीवन भनेकै हजुरको चरणारविन्द हो। यति दिव्य चरणारविन्दमा हाम्रो बार बार प्रार्थना छ, हजुरले हामीहरूलाई कहिले पनि नबिर्सिनु, हजुरको यो दर्शन पाइरहौँ, हजुर नै हाम्रो प्राण हुनुहुन्छ, हजुर नै हाम्रो नाथ हुनुहुन्छ, हामी अनाथका नाथ हजुरै होइसिन्छ भनेर यसरी बडा राम्रो पाण्डवहरूले प्रार्थना गरे। र भगवान मन्द मन्द बिस्तारै बिस्तारै, अतिशय प्रेम थियो, भक्तलाई छोडेर जाने भगवानलाई पनि इच्छा हुँदैन, त्यही पनि मन्दम मन्दम समारुह्य रथम प्रेम परिप्लुप्त, अतिशय प्रेमले बिस्तारै बिस्तारै पछि सर्दै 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 भगवान बिस्तारै मन्द गतिमा रथसम्म पुग्नुभयो, रथमा बस्नुभयो र द्वारिकातिर भगवान श्रीकृष्ण निस्किनुभयो। अथ श्री द्वारका नाथे गते द्वार ततः राजापि सानुजस् तप्यम तीर्थानि विचचारः। भगवान श्रीकृष्ण यहाँबाट गइसकेपछि युधिष्ठिरले पनि अन्य भाइहरूलाई द्रौपदी आदिलाई साथमा लिएर पुरुषोत्तम महिनाभरि विभिन्न तीर्थ यात्राहरू गर्न लाग्नुभयो। तीर्थमा जाँदै स्नान गर्दै भगवान पुरुषोत्तमको आराधना गर्दै अन्त पुरुषोत्तम महिनाको सेवा गर्दै भगवानको आराधना गर्दै यात्रा गर्न लाग्नुभयो। अहो श्रोतमदेवग्रम महात्म्यम पौरुषोत्तमम, यो पुरुषोत्तमको महात्म्य सुनेर बडा खुसी भएर हामीहरूले यस्तो पुरुषोत्तम महिनालाई गुमाएछौँ। सधन्यो भारते वर्षे सपूज्य श्रेष्ठ वच, भारतवर्षमा त्यही नै धन्य छ, त्यही नै श्रेष्ठ छ, त्यही नै पूज्य छ। विविधै नियम यस्तो पूज्य पुरुषोत्तम जसले विधिविधानपूर्वक पुरुषोत्तम महिनाको सेवा गर्दछ, पुरुषोत्तमको व्रत बस्दछ, भगवान पुरुषोत्तमको आराधना गर्छ पुरुषोत्तम महिनामा, त्यही नै यो भारतवर्षमा त्यसकै जीवन धन्य छ, त्यही नै श्रेष्ठ छ, त्यही नै पूज्य छ। एवं सर्वेषु तीर्थेषु भ्रमन्त पाण्डुनन्दन, यसरी सारा तीर्थहरूमा भ्रमण गर्दै गर्दै पुरुषोत्तम सत्य व्रतम चेरुर विधानतः, विधि विधानले पुरुषोत्तम महिनाको व्रत बसे। तदन्ते राज्यमतुलम अवापुरगतकण्टकम पूर्णे चतुर्दशे वर्षे श्रीकृष्ण कृपया मुने, र 14 वर्ष पुरा भएपछि अकण्टक राज्य युधिष्ठिरले पाण्डवहरूले प्राप्त गरे भगवान श्रीकृष्णका, भगवान पुरुषोत्तमका कृपाले। दृढधना नाम गरेको एक राजा थिए, सूर्यवंशमा उत्पन्न भएका। त उहाँले पनि पुरुषोत्तम मासस्य सेवनान महतीम श्रियम, पुरुषोत्तम महिनाको व्रत बस्नाले उहाँले ठुलो ऐश्वर्य प्राप्त गर्नुभयो। पुत्र पौत्र सुखम चैव भुक्ता भोगन अनेक स, पुत्र पौत्र छोरा नातिहरूको दिव्य सुख भोगेर अनेक भोग भोगेर जगामा भगवान लोकम गम्यम योगिनामपि अगम्यम योगिनामपि, योगीहरूले पनि प्राप्त गर्न नसक्ने त्यो दिव्य पुरुषोत्तम भगवानको दिव्य लोकलाई प्राप्त गर्नुभयो। एतन्मासस्य महात्म्य मतुल मुनिसत्तमा, यो महिनाको पुरुषोत्तम महिनाको जो महिमा हो यो तुलना गर्न सकिँदैन, यति नै भन्ने छैन, कति छ कति छ। नाहं वक्तु समर्थोस्मि कल्पकोटि शतैरपि, करोडौं कल्पमा पनि यसको महिमा बताएर सकिँदैन। त सुतजीले भन्दै हुनुहुन्छ पुरुषोत्तम मासस्य कृष्णद्वैपायनादहं महात्म्यं श्रुतवान् विप्रभक्तं तथा विन प्रभु, जो कृष्णद्वैपायन वेदव्यासबाट जो मैले आफ्ना गुरुदेवबाट जो पुरुषोत्तम महिनाको जो महात्म्य मैले श्रवण गरेँ, व्यासकै मुखबाट मैले यो आफ्ना गुरुदेवकै मुखबाट सुनेको हो। तथापि न र पनि श्रुतवान विप्रः वक्तुं तथैव प्रभु, सुनेर पनि त्यसको महिमा पूर्ण रूपले म बताउन सक्दिनँ। त्यस्तो छ यो पुरुषोत्तम मासको महिमा। अस्य महात्म्य अखिलम व्यक्ति नारायण स्वयं, यसको महात्म्य त साक्षात् भगवान नारायणले नै जान्नुहुन्छ अथवा भगवान साक्षात् वैकुण्ठ निलय हरि अथवा साक्षात् भगवान वैकुण्ठनाथले जान्नुहुन्छ। ब्रह्मादिदेवा नतपादपीठ गोलोकनाथेन स्वकीकृतस्य महात्म्य एतत् पुरुषोत्तमस्य देव न जानाति कुतो मनुष्यः। र यो ब्रह्मा आदि का नाम गरेका जति पनि देवता विशेषहरू छन् उहाँहरू सबैले भगवान पुरुषोत्तमको आराधना गर्नुहुन्छ। त्यस्तो पुरुषोत्तम भगवानको र पुरुषोत्तम मासको महिमा देवताले त जान्न सक्दैनन् भने हामी मानवले कसरी जान्न सकिन्छ भनेर यस्तो पुरुषोत्तम मासको महात्म्य श्रवण गराउँदै हुनुहुन्छ सुतजीले शौनकादि ऋषिलाई। यता ऋषिहरूले भन्न सोध्न लाग्नुभयो, हे सुतजी, हे सुतजी, हे महाभाग, हजुरले बताउनुहोस्, हजुरले बताउनुहोस्। दृढधन्वा कथम प्राप पुरुषोत्तम सेवनात्, यी पुरुषोत्तमको सेवा गर्नाले दृढधन्वा राजाले यो वैभव कसरी प्राप्त गरे? सौराज्यम पुत्र पौत्रादिन ललानम च पतिव्रताम, पतिव्रता पत्नी छोरा नातिहरूको दिव्य अकण्टक राज्यको यो वैभव कसरी प्राप्त गरे? कथम च भगवान लोकमवाप योगी दुर्लभम, र अन्तिममा योगीहरूले पनि प्राप्त गर्नै नसक्ने त्यो दुर्लभ भगवानको लोकलाई कसरी प्राप्त गरे? शृण्वताम ते मुखाम भोजात कथासारम मुहुर्मुहो, हजुरका श्रीमुखबाट यो कथाको सार हामी बार बार सुनिरहेका छौँ। अलम बुद्धिर्नस्तात यथा प्यौष पानत, तर हाम्रो बुद्धि अगाएको छैन, जसरी अमृत पान गरेर अगाउँदैन मान्छे, अन्त मन अगाउँदैन, जति पियो त्यति पिउँ पिउँ लाग्ने त्यो अमृत जस्तै हजुरका यी कथा अमृत छन्। यो सुनेर हाम्रो मन अगाएको छैन, हाम्रो बुद्धिले भयो भनेको छैन। अतो विस्तरतो ब्रूहि इतिहासम पुरातनम, यो विस्तारपूर्वक यो पुरानो इतिहासलाई हजुरले बताउनुहोस्। अस्मद् भाग्य बलेनैव धात्रा सन्दर्शितो भगवान, आज हाम्रो भाग्यको उदय भएछ र ब्रह्माजीले स्वयं कृपा गरेर हजुरलाई हामी भए ठाउँमा पुर्याउनु भयो। तीर्थयात्राका क्रममा हजुर यहाँ आइपुग्नुभयो ब्रह्माजीका प्रेरणाले। अन्त आज हाम्रो भाग्यको उदय भएको दिन हजुरले विस्तारपूर्वक यी चरित्र हामीहरूलाई सुनाउनुहोस्। त सुतजीले भन्न लाग्नुभयो, सनातन मुनि विप्रा नारदै पुरातन, यही प्रश्न सनातन ऋषि भगवान नारायणलाई नारदजीले पनि गर्नुभएको थियो। इतिहास उवाचेमं सैव पृच्छते धुना, र जो इतिहास भगवान बद्रविशाल नारायणले, मुनि नारायणले जो नारदजीलाई जो इतिहास बताउनु भएको, त्यही इतिहास मैले मेरा गुरुका श्रीमुखबाट सुनेको हो, त्यही म सुनाउनेछु। शृण्वन्तु मुनयः सर्वे चरित्रम पापनाशनम। हे मुनि हो, सुन्नुहोस्, जो चरित्र, जो दृढधन्वाको जो चरित्र, यो सम्पूर्ण पापलाई नाश गर्नेवाला छ। यथाधीतम गुरुमुखा राज्ञो वै दृढधन्वन, जस्तो गुरुका मुखबाट मैले सुनेको र त्यही कुरा म बताउँदैछु। यो नयाँ कुरा होइन, मेरा गुरुले बताउनु भएको त्यो इतिहास म हजुरहरूलाई श्रवण गराउँदैछु। त भगवान नारायणले भन्न लाग्नुभयो, शृणु ब्रह्मन् प्रवेक्ष्यहं भूपस्य दृढधन्वनः कथां पुरातनीं रम्यां स्वर्धुनिव पावनीं। परम पवित्र बनाउने, अन्तःकरणलाई शुद्ध गर्ने त्यो दृढधन्वाको पुरातन इतिहास ल सुन। आसिद्ध हैह देशस्य गुप्ता श्रीमान् महिपति चित्रधर्मेति विख्यातो धीमान् सत्य पराक्रमम्। हैहय देशमा एवं समाज सूर्यवंशी हुन्, एक चित्रधर्म नाम गरेका विख्यात एक राजा थिए, विद्वान थिए, सत्य पराक्रम थिए। तस्य पुत्र अति तेजस्वी, तिनका एक छोरा थिए, अति तेजस्वी थिए, जसको नाम थियो दृढधन्वा नाम गरेका एक छोरा थिए। त्यो दृढधन्वा सर्वगुण सम्पन्न, सारा गुणले युक्त थिए, सत्यवाक, सत्य बोल्दथे, धार्मिक थिए, पवित्र थिए। आकर्णान्त विशालाक्ष पृथ्वक्ष महाभुजः, अब आँखा कानलाई छुने जस्ता लामा कमल नयन थिए। पृथ्वक्ष वक्षस्थल विशाल थियो, लामा लामा हात थिए। अर्धवर्त महातेजा सार्धम गुणगणैरसौः आदित्य साङ्ग निगमा चतुर चतुरो मुदाः, सारा वेद वेदाङ्गहरू जानेका। सकृन्त मात्रेण प्रागधीता निवस्फुटम, गुरुले भन्ने बित्तिकै उच्चारण गर्ने त्यो सबै उहाँहरूलाई याद हुन्थ्यो। अत छोटो समयमा गुरुहरूबाट सारा अध्ययन, वेद वेदाङ्गलाई अध्ययन गरेर गुरुलाई दक्षिणा दिएर दक्षिणां गुरवे दत्त्वा सम्पूज्य विधिवत तम, विधिवत गुरुको आराधना गरेर गुरुजीका आज्ञाले गुरुरनुज्ञा धीमान पितु पुरम अजिगमत, गुरुका आज्ञाले आफ्नो राज्यमा फर्केर आउनुभयो। दीक्षान्तोपदेश ग्रहण गरेर जनन नयनानन्दम निजवत्तनवासिनाम चित्रधर्मतम्बोत्रम दृष्टाले विपरामदम, र आनन्दले राजकुमार भएर आफ्नो राज्यमा रहनु भएको छ। चित्रधर्मा पनि आफ्ना पुत्रलाई देखेर बडा गदगद हुनुहुन्छ। जब पुत्र युवा हुनुभयो, युवानम सर्वधर्मज्ञम, सारा धर्मलाई शास्त्रका ज्ञाता छन्, सबैको बोध भइसकेको छ, जानेका छन्, युवा छन्, राज्य सञ्चालन गर्ने सक्षम भइसकेको जब थाहा पाउनुभयो पिताले, प्रजानाम पालन क्षमम, प्रजापालनका लागि योग्य थाहा पाएपछि अतपरम किमत्रास्ति संसारे सार वर्जिते, यो संसारमा सारै नभएको हो, यस्तो यो संसारमा योभन्दा ठुलो सुख के हुन सक्छ? सन्तान छ, सन्तान योग्य छ, अब यसैलाई राजगद्दीमा राखेर अब म यो सार नभएको संसारबाट म बिदा लिन्छु। सार त एक मात्र भगवान हुनुहुन्छ। त यो सार संसारबाट उहाँले राज्य छोरालाई जिम्मा लगाएर आराधयामि श्रीकृष्णम द्विभुजम मुरलीधरम, उनी भगवान श्रीकृष्ण जो मुरलीधर हुनुहुन्छ उहाँकै आराधना गर्दछु। प्रसन्न वदनम शान्तम भक्तानां भय अभयप्रदम, भक्तहरूलाई अभय प्रदान गर्ने जो प्रसन्न मुखारविन्द भएका शान्त जो मुरलीधर भगवान द्विभुज श्रीकृष्ण हुनुहुन्छ उहाँकै आराधना गर्छु भन्ने उहाँले निश्चय गर्नुभयो र विचार गर्नुभयो। ध्रुव अम्बरीश शर्याति ययाति शिवी रन्तिदेव शशबिन्दु भगीरथ भीष्म विदुर दुष्यन्त भरत पृथु उत्तानपाद प्रहलाद विभीषण, यी जति पनि थिए राजाहरू, यी सबै राजाहरूले एते चान्य च राजानस्त्यक्त्वा भोगान अनेक अनेकौं भोगहरू अनेक वैभवहरूलाई परित्याग गरेर अध्रुवेण ध्रुवं प्राप्त। यो अध्रुव भनेको परिवर्तनशील यो शरीर, यो अध्रुव यो जो जगत छ, यस्तो जगतमा आएर यस शरीरमा आएर ध्रुव जो नित्य शाश्वत दिव्य धाम भगवानको धामलाई प्राप्त गरे। उनी भगवान पुरुषोत्तमको आराधना गरेर उनी पुरुषोत्तमको लोकलाई प्राप्त गरे। अतो मयापि कर्तव्य, मेरो पनि यही हो कर्तव्य कि भगवान हरिको सेवा गर्नु, मानव मात्रको कर्तव्य भगवानको आराधना गर्नु, सेवा गर्नु हो। छित्वा स्नेहमयं पाशम दारागार सुतादिषु हो, जो स्नेहको जो पासो थियो, जो ममताको जो बन्धन हो, त्यो बन्धनलाई नष्ट गरेर, छेदन गरेर, त्यो पासलाई हटाएर के के को पास भन्दा दारा, पत्नी, छोरा छोरी, नाति नातिना, यी बन्धु बान्धवहरूको जो पास छ त्यो पास, स्नेह पास सबैभन्दा ठुलो यो बन्धन हो भनेर बताउनुहुन्छ। अध्यात्ममा सबभन्दा ठुलो बन्धन भनेको यो स्नेह पासको बन्धन हुन्छ। त्यसलाई तोड्नका लागि बडा कठिन हुन्छ, धेरै धेरै ज्ञान चाहिन्छ। असङ्ग शस्त्रेण, असङ्ग रूपी शस्त्र दह्रो हातमा हुनुपर्छ र डर पनि मान्नु हुँदैन, निडर हुनुपर्दछ त्यो बन्धनलाई तोड्नका लागि। त उहाँले त्यो छेत्वा छेदन गर्नुभयो। यति निश्चित्य मनसा समर्थ दृढ धन्वनि, यी दृढ धन्वा समर्थ हुनुहुन्थ्यो, चित्रकेतु समर्थ हुनुहुन्थ्यो र त्यो बन्धनलाई तोड्नका लागि र समर्थ दृढ धन्वा पनि हुनुहुन्थ्यो। दृढ धन्वालाई राजपाट सुम्पेर धुरम न्यस्य जगमासु विरक्त पुलहाश्रमम, यी चित्रकेतु दृढ धन्वालाई सर्वस्व अर्पण गरेर राजगद्दी समर्पित गरेर त्यहाँबाट निस्किनुभयो। विरक्त भएर तुरुन्तै जानुभयो। कहाँ जानुभयो भन्दा पुलहाश्रमम, गण्डकीका तटमा पुलहा मुनिका आश्रममा, जहाँ अहिले म्याग्दी जिल्लामा गएर गण्डकी, कृष्ण गण्डकीका तटमा उहाँले ध्यान भजन गर्न लाग्नुभयो। तत्र गत्वा तपस्तेपे श्रीकृष्ण मनसा स्मरन्, कृष्ण गण्डकीका तटमा बसेर भगवान श्रीकृष्णको ध्यान गर्दै गर्दै निष्प्रिय सर्वकामेभ्यो निराहारो निरन्तरम, निष्प्रिय रहेर सबै कामबाट निष्प्रिय भएर, मनोरथबाट निष्प्रिय भएर निराहार निरन्तरम निराहार बसेर तप गर्नुभयो। जसरी जुन आश्रममा रहेर राजा भरतले तप गर्नुभएको थियो, ऋषभदेवका ज्येष्ठ पुत्र भरतले, त्यही ठाउँमा गएर यिन राजा चित्रकेतुले पनि, चित्रधर्माले पनि त्यही ठाउँमा गएर तप गर्नुभयो। कियत् कालम तपस्तप्त्वा, र केही समय निराहार बसेर तप गरेपछि शरीर त धेरै दिन रहेन, उहाँको शरीर पुरा भयो। छोराले थाहा पाउनुभयो यता राज्यमा पिताको शरीर पुरा भयो, वानप्रस्थ आश्रममा पिताले शरीर त्याग गर्नुभयो भन्ने दृढ धन्वाले सुन्नुभयो। सुश्रावा स्वपितृ वैष्णविक गति, मेरा पिताले वैष्णव गतिलाई प्राप्त गर्नुभयो भन्ने थाहा पाएपछि हर्ष पनि भयो, शोक पनि भयो। पिताको वियोगले शोक भयो र वैष्णवी गतिलाई त्यस्तो तप गरेर उहाँले शरीर त्याग गर्नुभयो। उहाँलाई हर्ष पनि थियो। यहाँ रहेर दुःख पाउनुभन्दा भगवानका धाममा गएर भगवानको सेवा गर्नुहुन्छ। जो प्रपन्नहरू छन्, प्रपन्नहरूमा कसैको मृत्यु हुँदा, परिवारमा कसैको वियोग हुँदा दुःख हुँदैन प्रपन्नका हृदयमा। जो सामान्य व्यक्ति छन् भने आकुल व्याकुल हुन्छन्, संसारलाई परमात्मालाई नै दोष दिन्छन्, निष्ठुर रहेछ, दया नभएको, यस्तो त्यस्तो भनेर। तर जो ज्ञानी व्यक्तिहरू छन्, ज्ञानी व्यक्तिहरूमा त्यो शोक हुँदैन, उनीहरूको हृदयमा एक प्रकारको हर्ष हुन्छ। लोकमा यो देखिन्छ यस्ता घटनाहरू, कसैको हृदयमा रत्तिभर पनि शोक हुँदैन, ज्ञानीहरूका हृदयमा हर्ष हुन्छ। शोक पनि थियो, हर्ष पनि थियो, यी दुइटैले युक्त भएर दशगात्रादि कर्म, औषधि कर्महरू सबै गर्नुभयो। जो ब्राह्मणका वचन अनुसार जो गर्नुपर्ने कर्तव्य सबै गर्नुभयो र जो पुष्करावर्त नाम गरेको नगरमा आनन्दले उहाँले जो शासन गरेर रहनु भएको छ। नगर अत्यन्त शोभित राज्यम चकार भूपालो नीतिशास्त्र विशारद, नीतिशास्त्र अनुसार राम्ररी राज्य गर्नुभएको छ। तस्य शीलवती भार्या नाम्ना च गुणसुन्दरी, गुणसुन्दरी नाम गरेकी उनकी शीलवती भार्या छिन्। विदर्भ राजतनया, विदर्भ राजाकी छोरी, रूपेण प्रतिमा भुवि, स्वरूप कस्तो छ भन्दा साक्षात प्रतिमा, जो प्रतिमा श्री विग्रह हुन्छ त्यस्तै कुदेर बनाइएको प्रतिमा जस्तै त्यति सुन्दरी श्रीमती छिन्। पुत्रांशा सुशुभे दिव्यम चतुर चतुरान शुभान, चार भाइ छोरा जन्मे ती पत्नीबाट दृढधन्वा राजाका, र एउटै छोरी भइन्। छोरीको नाम हो चारुमती नाम गरेकी छोरी भइन्, जो सर्वलक्षण संयुतम, सारा लक्षणले युक्त थिइन्। र छोराहरू थिए चित्रवाक, चित्रबाहु, मणिमान र चित्रकुण्डल नाम गरेका यी चार भाइ छोरा भए। सर्वे ते मानिन सुरा विख्याता नाम पृथक, आफ्नो नाम अनुसार नै विख्यात भए, ठुलो ख्याति प्राप्त गरे। त दृढधन्वा गुणै ख्यात शान्तो दान्तो दृढव्रत रूपवान गुणवान सुर श्रीमान प्रकृति सुन्दर वेद वेदाङ्ग विद्वाग्मी धनुर्विद्या विशारद सुनिर्जिता ऋषडवर्ग शत्रुसङ्ग विदारण। र यी दृढधन्वा पनि आफ्नो गुणले बडा ख्याति प्राप्त गरेका थिए, शान्त थिए, दान्त थिए, दृढव्रती थिए, रूपवान गुण रूपमा पनि राम्रो रूप थियो, गुणवान थिए, श्रीमान प्रकृति अति ऐश्वर्यवान थिए, धनी थिए, वैभव पनि त्यस्तै थियो, बडा सुन्दर थिए, वेद वेदाङ्गविद वेद वेदान्तलाई जानेका, वाग्मी बोल्नमा सिपालु, धनुर्विद्या विशारद धनुर्विद्यामा विशारद हासिल गरेका, सुनिर्जिता ऋषड वर्ग यी छ प्रकारका शत्रुलाई जितेका। अरिषड वर्ग भनेका काम क्रोध लोभ मोह मद मात्सर्य यी छवटा जो शत्रु, आन्तरिक शत्रु बाहिरी शत्रुलाई पनि जितेका र हामी भित्र हुने जो छ प्रकारका शत्रुहरू हुन् ती छ प्रकारका शत्रुलाई पनि जितेका। क्षमाय पृथ्वी तुल्यो, क्षमामा पृथ्वी समान, गम्भीरतामा सागर समान, महासागर जस्ता, पितामह सम साम्य प्रसादे गिरीशोपमः, एकपत्नी व्रतधरो रघुनाथ इवापर अत्युग्र वीर्य सद्धर्मी कार्तवीर्य इवापर भनेर बताउँदै हुनुहुन्छ। समुद्र जस्तै गम्भीर, पितामह सम साम्य, पितामह भनेको ब्रह्माजी जस्तै समव्यवहार गर्नमा युक्त साम्य, प्रसादे गिरीशोपमः भनेर प्रसन्नतामा शङ्कर जस्तै शिवजी थोरैमा पनि धेरैमा पनि बडा आनन्दित हुनुहुन्छ कैलाशमा बसेर, उहाँको आनन्दै आनन्द छ। प्रसादे गिरीशोपमः एकपत्नी व्रत धरो रघुनाथ, एकपत्नी व्रतमा रघुनाथ जस्तै एक नारे ब्रह्मचारी भने जस्तो त्यस्तो स्वभाव भएका, अत्युग्र वीर्य सद्धर्मी। अब वीर्यमा कति शक्तिशाली हुनुहुन्थ्यो भन्दा अत्यन्त धर्मात्मा हुनुहुन्थ्यो, सद्धर्मी हुनुहुन्थ्यो। र कार्तवीर्य वा परह सहस्रार्जुन जस्तै उहाँमा पराक्रम थियो, त्यति पराक्रमी हुनुहुन्थ्यो। भगवान नारायणले नारदजीलाई भन्दै हुनुहुन्छ, एकदा निशिसुप्तस्य चिन्तास्यत् तस्य भूपते। र एक दिन सुतिरहेका बेलामा राजाका मनमा एकाएक एउटा जिज्ञासा उठ्यो। मनमा के उठ्यो भन्दा त्यस्तो वैभव, अतुल राज्य छ, निष्कण्टक राज्य छ, शत्रु कोही छैन, छोराहरू चार चार भाइ, चतुर्व्यूहका रूपमा चार भाइ छोरा, एउटी छोरी, पत्नी पतिव्रता पत्नी, त्यत्रो वैभव मलाई कसरी मिलो? हेर्नु, यो सम्पत्ति पनि ईश्वरतिर फर्काउनका लागि हुन्छ, वैभव ईश्वरदेखि विमुख पुर्याउनका लागि होइन। वैभवको सम्पत्ति शब्दको अर्थ पनि यही नै हुन्छ, जसले ईश्वरसँग जोडिदिन्छ, ईश्वरलाई प्राप्त गराउँदछ, त्यही हो सम्पत्ति। यदि ईश्वरदेखि भगवानदेखि विमुख बनाउँदछ भने त्यो विपत्ति हो।
त्यसलाई सम्पत्ति भन्न सकिँदैन। त राजा त्यो सुखमा, त्यो आनन्दमा सुतेका थिए। एकाएक मनमा, राजाको मनमा एउटा जिज्ञासा उठो। राति सुतेका बेलामा मनमा के आयो भन्दा, अहो यम वैभव केन पुण्येन महता भवता, यत्रो ठुलो वैभव मलाई कुन पुण्यले मिलेको हो, यस्तो ऐश्वर्य। मैले त आजसम्म कुनै पुण्य कर्म केही गरेको छैन। न मया च तपस्तप्तम न दत्तम न हुतम क्वचित, न मैले ठुलो यज्ञ गरेको छु, न मैले तप गरेको छु, न मैले कुनै दानै कसैलाई दिएको छु। न हुतम क्वचित किमिदम परिपृच्छामि मम भाग्यस्य कारणम। र यस्तो मलाई वैभव के कारणले मलाई यो मिलेको हो, यो मलाई यो कसलाई गएर मैले सोधौँ भनेर एकदम खटपट खटपट भयो। एवं चिन्तयतस्तस्य रजनी विरतिम गता, यही चिन्तन गर्दै गर्दै रात बितो, उहाँलाई निद्रा लागेन। मलाई यो वैभव, मैले आजसम्म कुनै पुण्य गरेको छैन, केही सत्कर्म गरेको छैन, न कुनै यज्ञ गरेको छु, न मैले कुनै दान गरेको छु, न म कहीँ गएर तप नै गरेको छु, तपस्या पनि गरेको छैन। त यत्रो ऐश्वर्य कसरी मलाई मिलो भनेर उहाँलाई एकाएक राति चिन्ता भयो मनमा, सोच्न लागे सुते ठाउँमा। त सोच्दा सोच्दै सोच्दा सोच्दै उज्यालो भयो। ब्रह्म मुहुर्तमा जुरुक्क उठे, स्नान गर्नुभयो राजाले, आफ्नो नित्यकर्म सकेर सबै भगवानको सेवा आराधना गरेर ब्राह्मणहरूलाई बोलाउनु भयो, दान आदि गर्नुभयो, सबैलाई नमस्कार गर्नुभयो र चुप्प लागेर घोडामा चढेर जङ्गलतिर उहाँ लाग्नुभयो, धनुष बाण हातमा लिएर। र कश्चिन मृगो महाहतोरण्य बाणेन दृढ, बाणले एउटा मृग देख्नुभयो, बाण हान्नुभयो, त्यो बाण त्यो मृगलाई लाग्यो, त्यो मृग बाणै लिएर मृग लडेन, त्यो मृग भागो। एक जङ्गलपछि अर्को जङ्गल, राजा पनि पछि पछि त्यो मृगलाई पक्रिनका लागि दौडे, धेरै टाढा पुगे, यताका पछाडिका सेनाहरू पछाडि नै छुटे, राजा अघि अघि एउटा जङ्गलबाट अर्को जङ्गल, अर्को जङ्गलबाट अर्को जङ्गलमा पुगे। तर त्यो मृगलाई त राजाले भेटेनन्, तर प्यास लाग्यो राजालाई, तिर्खाएका थिए, तृषा आक्रान्त स कासारम ददर्श सागरोपम तिर्खाएका थिए। अलिकति अगाडि गएका राम्रो सरोवर देखे, त त्यहाँ बरका फेदमा घोडालाई बाँधेर राजाले पानी पिउन लागे, त्यहाँ पानी पिउन थाले। तत्रागम सख कस्येत किरह, र त्यही बरका जरामा त्यो फेदामा राजा आराम पानी पिएर आराम गरेर बसेका थिए। त्यतिकैमा एउटा चरो आयो, जङ्गली सुँगा आयो, बडा राम्रो थियो। मानुषी मिरयन वाणी मतुलहम नृप मोहिनीम, राजालाई नै मोहित पार्दै मान्छेकै स्वरमा, ठ्याक्कै मानवकै स्वरमा यो चरा, त्यो जङ्गली सुँगा बोल्न लाग्यो र बोल्दाखेरि एउटै श्लोक बार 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 उच्चारण गरिरह्यो, अरू केही कुरा गर्दैन थियो, एउटा श्लोक उसले बार बार उच्चारण गर्यो। के भन्यो भन्दा सुकपफाट सुश्लोकम एकमेव पुनः पुनः, एकमेव पुनः पुनः, एउटै श्लोक बार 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 राजातिर हेरेर त्यो हाँगामा बसेर त्यो सुँगाले एउटै श्लोक भन्यो। के भन्यो भन्दा विद्यामानातुल सुखम आलोक्य अतिभूतले न चिन्तयसे तत्त्वं त्वं तत्कथं पारमेष्यसि भनेर एउटै श्लोक बार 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 भन्दै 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 ऊ बसिरहेको छ। त्यो चरो त्यहीँ बसेको छ। राजालाई हेरेर, राजा हेरेर चकित हुन्छन्। त्यो सुँगाले राजातिर हेरेर त्यही एउटा श्लोक भनिरहन्छ भनिरहन्छ भनिरहन्छ। विद्यामान तुल सुखम आलोक्यातिव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथ पारमेष्यसि भन्दै राजातिर हेरेर फेरि पनि दोहोऱ्याउँछ। फेरि राजा यसो विचार गर्छन् यसले के भन्यो भनेर फेरि राजातिर हेरेर फेरि त्यही श्लोक दोहोऱ्याउँछ। धेरैचोटि यो सुँगाले एउटै श्लोक बार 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 राजालाई सुनाइरहेको छ। र यो श्लोकले के भन्यो भन्दा विद्या मान अतुल सुखम आलोक्य अतीव भूतले भनेर यो सुँगाले भन्दैछ। यस भूतलमा, यस पृथ्वी तलमा जो रहेको जो सुख वैभवहरू छ, धेरै सुख वैभव देखेर पनि हे राजन भनेर सम्बोधन गर्दै राजालाई सम्झाउँदैछ। यत्रो वैभव देखेर, धेरै सुख देखेर पनि न चिन्तयसि तत्त्वं त्वं, यदि तत्त्वको चिन्तन गरेनौ भने न न चिन्तयसि तत्त्वं तं तत्कथं पारमेष्यसि, त तिम्रो कल्याण कसरी हुन्छ? तिमीसँग यत्रो वैभव छ, यत्रो विद्या छ, यत्रो मान सम्मान छ, अतुल सुख छ, यो संसारमा जति सुख हुने हो त्यो सबै सुख तिमीले पाइसकेका छौ, र पनि यदि यत्रो सुख पाएर पनि न चिन्तयसि तत्त्वं त्वं, यदि तिमीले तत्त्वको चिन्तन गरेनौ भने तत्कथम पारमेष्यसि, तिम्रो मुक्ति कसरी होला, तिम्रो उद्धार कसरी होला, यो संसारबाट कसरी तर्न सक्छौ भनेर बार बार बारम्बार मिदम पद्यम पपाठ नृपते पुरः, बार बार भनेको भने भनेको भने गरो राजालाई यो सुगाले। किमे तत् उक्तवान किर एकम पद्यम पुनः पुनः राजाले विचार गर्नुभयो, यो सुगाले बार बार एउटै श्लोक किन भनिरहन्छ, अरू केही भन्दैन, त्यही मात्र दोहोऱ्याइरहन्छ। त यो सुन्दाखेरि नारिकेलमेवागम्यम दुर्बोधम सार सम्भृतम, नरिवलको फल जस्तो बाहिरबाट हेर्दा चाहिँ साह्रो साह्रो, तर भित्र चाहिँ गुदीले भरिएको, त्यो रसले भरिएको जस्तो छ, तर मैले यो जान्न सकिनँ। यो सुगा कतै सुखदेव, स्वयं सुखदेव स्वामी त हुनुहुन्न, कृष्ण द्वैपायन सुत भगवान, कृष्ण द्वैपायन वेदव्यासका पुत्र, श्रीकृष्ण सेवकम मूढम मग्नम संसार सागरे, म यो संसार सागरमा डुबेको मलाई उद्धार गर्नका लागि भगवानको सेवा गरोस् भनेर त्यो बुद्धि दिनका लागि स्वयं सुखदेव स्वामी, जसरी सुखदेव स्वामीले विष्णुरातमिवोद्धर्तुम कृपया मम समागतः, राजा परीक्षितको उद्धार गर्नका लागि सुखदेव स्वामीको आगमन भएको थियो र राजा कृष्णका भक्त राजा परीक्षितको उद्धार गर्नुभएको थियो सुखदेव स्वामीले। त्यस्तै यो संसार सागरमा डुबेको मलाई उद्धार गर्न साक्षात् सुखदेव त आउनु भएको होइन भनेर यसरी ऊ चिन्तन गर्दै थिए राजा। त्यत्तिकैमा सेनाहरू आए, सेनाहरू आएपछि त्यो चरा पनि उडेर गयो। त राजालाई साथैमा सबै सेनापतिहरूले लिएर आए घरमा। घरमा आइसकेपछि पनि राजा एकदम मौन भए। अब त निद्रा पनि छैन, भोक पनि छैन, प्यास पनि छैन, राजा एक्लै झोक्राएर बस्छन्। एउटा श्लोक त्यही सुगाले भनेको बार बार के भनेको होला, मलाई किन यसो भन्नु होला, के भन्न खोजेको हो, मैले के गर्नुपर्ने हो भनेर पहिले त राजालाई एउटा शङ्का थियो, यत्रो वैभव मलाई कसरी मिलेको, यसको रहस्य के होला, मैले कुनै शुभ कर्म गरेको छैन, एउटा चिन्ता थियो। आज जङ्गलमा गएका अर्को चिन्ता। त सुगाले एउटा श्लोक बार बार राजालाई सुनाएपछि राजालाई त्यो श्लोकको चिन्ता भयो, त्यसको अर्थ के हो, किन मलाई भन्दैछन्, मलाई यो किन थाहा भएन। राजा सुप्रमागत्य आफ्ना घरमा आएर पनि राजालाई त्यसको अर्थ लागेन। बच्चे मानोपि नाबोचद, अब कसैले बोलाउँदा पनि बोल्नुहुन्न राजा कसैसँग। विनिद्रा त्यक्त भोजन, निद्रा पनि छैन, खाना पनि बन्द गर्नुभयो। राज्ञी रह समागत्य राजानं परिपृच्छत, रानी आएर गुणसुन्दरीले आएर सोध्नुभयो, भो भो पुरुष शार्दूल दौर्मनस्यमिदं कुतः, हजुर किन दुखी हुनुहुन्छ हे पुरुष शार्दूल, उत्तिष्ठोत्तिष्ठ भूपाल, हजुर उठ्नुहोस् र यो सारा वैभव यो राज्य हजुरको हो, यो भोग भोग्नुहोस्, हजुर किन दुखी हुनुहुन्छ, हजुरको मनमा यत्रो किन के को चिन्ता छ भनेर धेरै धेरै प्रार्थना गर्नुभयो। तर राजाले केही पनि भनेनन्। उहाँले धेरै प्रयास गर्नुभयो, तर राजाको त्यो शोकबाट राजालाई मुक्त गर्न रानीले पनि सक्नु भएन। एवं चिन्ता निमग्नस्य राज्ञकाल कियद्गत, यही चिन्तामा केही समय बितेर गयो। इति चिन्तयतो धरापतेर्वदजातं दृढधन्वदस्य किं विमलं चरितमे वैष्णवं कलुषं भन्ते मनाक् श्रुतं मुनेः। त यहाँ नारदजीले सोध्दै हुनुहुन्छ, यस पछाडि के भयो? दृढ चिन्तामा डुबेका जो पृथ्वीका राजा पृथ्वीपति जो दृढधन्वा थिए, त्यस पछाडि के भयो त्यो सबै कुरो मलाई बताउनुहोस्। किनभने जो विमलम चरितमे वैष्णवम, वैष्णवहरूको जो विमल चरित्र छ, कलुषम हन्ते मनाक्श्रोतम मुने, सुन्दा पनि यो सबै कलुष भनेको पापहरूलाई हरण गर्ने छ। त दृढधन्वाको अरू चरित्रहरू बताउनुहोस् भनेर नारदजीले भगवान नारायणलाई सोध्दै हुनुहुन्छ। त भगवान नारायणले भन्दै हुनुहुन्थ्यो, त भन्दै हुनुहुन्छ, राजा दृढधन्वा यसरी धेरै चिन्तित थिए। अथ चिन्ता तुरस्यास्य गृहं वाल्मीकि आययौः, वाल्मीकि आययौः भन्दै हुनुहुन्छ। ऋषि वाल्मीकि आउनुभयो राजाका दरबारमा। दृढधन्वाका राज्यमा एक दिन वाल्मीकि मुनि अकस्मात आइपुग्नुभयो। जो को वाल्मीकि भन्दा यो रामचरितम दिव्यम चकार परमाद्भुतम, त्यो अद्भुत रामचरित्र जसले गान गर्नुभयो, त त्यस्ता वाल्मीकि मुनि आउनुभयो दृढधन्वाको राज्यमा। दुरादालोके भूपाल समुत्थाय समभ्रमम, र राजाले परै देखे वाल्मीकि मुनि आउँदै हुनुहुन्छ, त उहाँ दौडेर जानुभयो स्वागत गर्नका लागि, गएर साष्टाङ्ग गर्नुभयो। तच्चरणौ दण्डवत भक्ति संयुतः, प्रेमले भक्तिले दण्डवत गर्नुभयो। प्रेमले गर्नुपर्दछ। अब हृदयमा श्रद्धा छैन भने जति साष्टाङ्ग गरे पनि लडेर पनि केही हुनेवाला छैन। हृदयमा प्रेम चाहिन्छ, भक्ति। जबरजस्ती साष्टाङ्ग गरेर त कुनै फल पाइँदैन। मनमा चाहिँ भावै छैन भने बाहिर बाहिर देखाउनु पनि त्यो एक प्रकारको हानिकारक नै हुन्छ। तर यहाँ प्रेमले भक्ति संयुत दण्डवत तच्चरणौ भनी नमत भन्दै हुनुहुन्छ। नम्र भएर चरणमा साष्टाङ्ग गर्नुभयो बडा प्रेमले। सम्पूज्य स्थापयामास तम ऋषिम परमासने, र दिव्य आसनमा ऋषिलाई राखेर पादाङ्गतौ कृत्वा कराभ्यम समलालय, त दुवै हातले ऋषिका श्री चरणारविन्दलाई प्रक्षालन गर्नुभयो। पादावनेजनिराप शिरसा धारयन् मुदाः, र त्यो पादावनेजन त्यो पाउ प्रक्षालन गरेको दिव्य श्रीपाद तीर्थलाई उहाँले पान गर्नुभयो, शिरमा धारण गर्नुभयो। र उवाच स्निग्धया वाच स्मरण किरवचो नृपः, र ती चराले बोलेको ती बाणीलाई सम्झेर अति प्रेमले दृढधन्वा राजाले भन्न लाग्नुभयो, प्रश्न गर्न लाग्नुभयो, भगवान कृतकृत्योहं भाग्यवान अस्मि साम्प्रतम। आज हे भगवान हजुरको आगमनले आज म कृत्यकृत्य भएँ, मेरो भाग्यको आज उदय भयो। अद्य मे सफलम जन्म, आज मेरो यो जीवन सफल भयो कि हजुरलाई आज मैले दर्शन पाएँ, हजुरको आगमन मेरो यो महलमा भयो, मेरा घरमा भयो। श्रोतमे सफलम जातम यद्भवमनक्षगोचरः, आज मैले सुनेको, आज मैले गरेको सबै सफल भएको छ। किम वर्ण्यते महद्भाग्यम जगत पावनका पावन, त आज मेरो भाग्यको कसले पो वर्णन गर्न सक्छ, सारा जगतलाई नै पवित्र पार्ने हजुर आचार्यको आगमन भएको छ। जगत पावन पावन हजुरको आगमन भएको छ। भगवान नारायणले भन्दै हुनुहुन्छ तुक्ता मुनि शार्दूलम वीर राम सुपते, यति भनेर राजा चुप्प लाग्नुभयो। त राजाको यसो अनुहार विचार गरेर प्रसन्न भएर वाल्मीकि मुनिले भन्नुभयो, तिमी जस्ता व्यक्तिले यो स्वागत गर्नु ठिकै छ। साधु साधु नृपश्रेष्ठ त्वय् तत् उपपद्यते चिन्तातुर कथम राजन बत सरम मनोगतम। हे राजन, तिमीले यो राम्रो गर्यौ, राम्रो सेवा गर्यौ, ठिक छ, तर तिम्रो खबर के छ, धेरै चिन्तित जस्ता छौ, तिमी धेरै दुखी छौ। चिन्तातुर कथम राजन वद सर्वम मनोगतम, तिम्रो मनमा के छ त्यो सबै कुरा मलाई बताऊ। किञ्चित वक्तुं स्पृहा त्यस्तै तद्वदस्व महामतेहे भनेर यहाँ सोध्दै हुनुहुन्छ वाल्मीकि मुनिले। त तिम्रो मनमा के छ त्यो मलाई सोध, म बताइदिनेछु, मलाई थाहा छ भने। त दृढधन्वाले भन्न लाग्नुभयो, भवदीय पदाम्भोज कृपया मे सुखम सदा, हजुरका श्री चरणारविन्द को आगमनले नै यो त प्रस्ट्याएको छ, म धेरै सुखी छु, मलाई आनन्दै आनन्द छ। हजुरको आगमन, हजुरको आज मैले दर्शन पाएँ, दुःखको त के कुरा गर्ने, मलाई सुखै छ सदा सर्वदा। परन्तु एक महान विद्वान, तर पनि एउटा सन्देह मेरो हृदयमा छ। हजुर त विद्वान हुनुहुन्छ, हजुर सबै जान्नेवाला हुनुहुन्छ, त्यो त्यत्रो सुख पाएर पनि मेरो मनमा एउटा सन्देह छ। तमपाकुरु शल्यम्बा, त्यो काँडो जस्तो मेरो हृदयमा बिजेको छ। म एक दिन जङ्गलमा जाँदा एउटा चराकाबाट एउटा मैले श्लोक सुने र त्यो श्लोक बार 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 त्यो चराले मलाई सुनायो, त्यसको रहस्य मैले जान्न सकिनँ। बार बार एउटै श्लोक। त्यो श्लोकमा के भनेको छ भन्दा, विद्यामानतुलसोमा आलोक्यातिमा भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि भनेर बार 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 सुगाले ती भनेको छ। ती वचन सुगाका वचन सुनेर इति वाच सुगेनोक्ता आकर्ण्यहं सुविस्मितः न त जानेमहं ब्रह्मन् किं वाच हरिच्छदः। मैले यो जान्न सकिनँ के भनेको हो त सुगाले, यो एउटा मेरो मनमा शङ्का छ, साथसाथै अर्को शङ्का पनि छ। हिमं मे हार्द सन्देहम, भवानुच्छेतुमर्हति, हजुरले मात्र यसलाई छेदन गर्न सक्नुहुन्छ। मम राज्य सुखम पुत्र चत्वार सारो दर्शना, यो मलाई के को पुण्यले मैले यस्तो अतुल राज्यलाई समृद्धिशाली मैले राज्य सुख प्राप्त गरेँ। यी मेरा चार चार भाइ छोरा भएका छन्, यी छोरी छन्, पत्नी पतिव्रता पत्नी मैले प्राप्त गरेको छु। गज अश्वरथ पत्तय समृद्धि अतुला भ्रमण केन पुण्यन मे धुना, यो सारा ऐश्वर्य, यी हात्ती घोडा हजारौं रथ, यी सबै मैले कसरी प्राप्त गरेँ, के कारणले मलाई मिलेको? मैले आजसम्म कुनै शुभ कर्म गरेको छैन, त्यस्तो ठुलो यज्ञ आदि तप आदि मैले गरेको छैन। एतत् सर्वं समासेन विचार्य वक्तुमर्हसि श्रुतवाक्यानि भूपस्य वाल्मीकिर्मुनि सत्तमः। हजुरले सबै विचार गरेर समासले भनेको छोटकरीमै हजुरले मलाई बताउनुहोस् यसको कारण के हो। त्यो राजाले सोधिसकेपछि श्रुत्वा वाक्यानि भूपस्य, राजाकै वचन सुनेर जो वाल्मीकि मुनि हुनुहुन्छ प्राणायाम प्रभुत्वा मुहूर्तम ध्यानमा यसो प्राणलाई रोकेर यसो ध्यान गर्नुभयो, प्राणायाम गर्दै गर्दै ध्यान गर्नुभयो। करामलकवत विश्वम, र हातमा अमलाको दानो जस्तै विश्व ब्रह्माण्डलाई अनुभव गर्ने, भूत भविष्य वर्तमान तिनै कालका यी जो ज्ञाता हुनुहुन्छ र यस्ता ऋषिले एकैछिन ध्यान गरेर विचार गरेर भन्न लाग्नुभयो, शृणु भूपति शार्दूल प्रागजन्मित चरितम तव। हे राजन, तिम्रो पूर्व जन्मको पहिलेको जन्मको चरित्र ल सुन, तिमीलाई म सुनाउँदछु। पुरा जन्मे राजेन्द्र भवान द्रविड देशजः, पूर्वजन्ममा तिमी द्रविड देशका एक ब्राह्मण थियौ जसको नाम थियो सुदेव। पूर्वजन्ममा तिमी द्राविड देशमा सुदेव नाम गरेका ब्राह्मण थियौ, ताम्रपर्णी नदीका तटमा बस्दथ्यौ, धार्मिक थियौ, सत्यवादी, यथालाभेन तोषवान सत्यवादी थियौ, जे जति मिल्थ्यो त्यसैमा सन्तोष गरेर तिमीले जीवनयापन गरेका थियौ। वेद अध्ययन सम्पन्न हो, वेद अध्ययनले युक्त थियौ, विष्णु भक्ति परायण वैष्णव थियौ, अग्निहोत्रादि यागैश्च तोषयमास तम हरिम अग्निहोत्र थियौ, भगवान हरिलाई प्रसन्न पारेका थियौ। सदैवं वर्तमानस्य भार्यास्य द्वारा वर्णिनी गौतमी ती सुविख्यात गौतम शिशुता शुभा र गौतमनीकी छोरी गौतमी तिम्री भार्या थिइन्। पतिम परिचरत प्रेम्णाः भवानी भवम प्रभो, र तिनले जसरी पार्वतीले शिवजीको सेवा आराधना गर्दछिन् त्यसै गरी तिम्रो सेवा आराधना गर्थिन्, पतिव्रता पत्नी थिइन्। गृहमेधविधौ तस्य वर्तमानस्य धर्मत व्यतीत सुमहान कालम प्रावासौ सन्ततिं नयि। त बडा आनन्दले तिम्रो जीवन त चलिरहेको थियो तिमीहरू पति पत्नीको, सुदेव र गौतमीको, तर एउटा दुःख थियो, एउटा कष्ट थियो, धेरै समय बित्दा पनि तिम्रा सन्तान भएनन्। सन्तान नभएको हुनाले एक दिन तिमीले एकदासन सम्विष्ट शिव्यमान शोकान्तया आफ्नै श्रीमतीलाई भन्न लाग्यौ, गदगद अक्षरम भगभग वाणीमा भन्न लाग्यौ, हे प्रिय, मेरो एकदम खिन्न मनले भन्यौ, ऐ सुन्दरी संसारे सुखम नास्ति सुतात् परम। हे सुन्दरी, संसारमा यो सन्तानभन्दा ठुलो सुख अरू केही पनि छैन। लोकान्तरम सुखम पुण्यम तपोदान समुद्भवम, जो तपस्याद्वारा दानद्वारा जो पुण्य प्राप्त हुन्छ त्यो त अर्को लोकमा भनेर बताइन्छ। त यो लोकको सुख भनेको त सन्तति नै हो। आज्ञाकारी पुत्र प्राप्त गर्नु, त्यो पुत्रलाई हुर्काउनु, पढाउनु, बिहानै उठाउनु, मन्त्र जाप गराउनु, वेदाध्ययन गराउनु, त यही नै यो जन्मको सुख हो। सद्यमे मृत्युरे वास्तु न आयुष प्रेम मम, सन्तान नभएको हुनाले मलाई यो मरे तुल्य छ, यो आयु पनि मलाई प्रिय छैन। इतम प्रियवच श्रुत्वा सुन्दरी खिन्न मानसा, सुन्दरी जो गौतमी हुनुहुन्थ्यो आफ्ना पतिको संसारप्रति सन्तानप्रतिको यो मोहलाई देखेर बडा खिन्न भइन्, दुःखी भइन् र समाश्वासयितुं धीराः प्रियवाक्य विशारद, अनि एकछिन लामो श्वास फेरेर आफ्ना पतिलाई अभिवदत सौम्यम प्रिय प्रेममा परिप्लुता प्रेमले सम्झाउन लागिन्। मामा प्राणेश्वर ब्रूहि तुच्छ वाक्यानि साम्प्रतम भवद्विदा भागवत नैव मुह्यन्ति सूरय। हजुर त महाभागवत, हजुर जस्ता महाभागवत जो सूर्यहरू हुनुहुन्छ, ज्ञानीहरू हुनुहुन्छ, हजुरलाई कहाँको यस्तो मोह भयो? मामा होइन होइन त्यस्तो हो, तुच्छ यो कामनाहरू मनमा नलिनु, यस्तो शब्दहरू हजुरले प्रयोग नगर्नु। हजुर त महाभागवत हुनुहुन्छ, हजुर त ज्ञानी हुनुहुन्छ। सत्य धर्म परोषित्वम, सत्य धर्मले युक्त भएर हजुरले स्वर्गलाई जित्नु भएको छ। कथम पुत्रै सुखावाप्तिर ज्ञानिनस्तव सुव्रत, हजुर जस्ता ज्ञानीलाई पनि के सन्तानले सुख दिन्छन् भन्ने यो मोह छ। सन्तानप्रति हजुरको यो मोह ठिक होइन। के चित्रकेतुलाई हजुरले जान्नुभएको छैन? चित्रकेतु ब्राह्मण पुत्र शोकेन तापितः, त सन्तान हुँदा सुख हुन्छ भन्ने होइन, सन्तान हुँदा झन् धेरै दुःख पनि हुन सक्छ। चित्रकेतु राजाका सन्तान थिएनन्, सन्तान भए र सन्तान पुत्र शोकबाट कति तप्त भए, सन्तप्त भए। बल्ल बल्ल नारद र अङ्गिरा ऋषि र नारदका कृपाले त्यो पुत्र शोकबाट यी चित्रकेतु राजा मुक्त भए। तथा अङ्गराजा दुष्पुत्रा बेना वनगमान्निषि, अर्को जो राजा अङ्ग थिए त बेन जस्तो पुत्र पाएर राति नै वन जानु पर्यो, घर छोडेर राज्य छोडेर वनगमान निषि वनतिर राति नै हिँड्नुभयो। तथा ते सन्तति स्वामिन दुःख भविष्य सुनाले स्वामिन सन्ततिले सुख नै दिन्छ भन्ने छैन, दुःख पनि दिन्छन्। तथापि तब सत्पुत्र लालसा चेत्तपोधना, र पनि हजुरलाई पुत्रकै मोह छ, सन्तान चाहिन्छ भन्नुहुन्छ भने उनी आराधय जगन्नाथ हरिम सर्वार्थतम मुदाह, सर्वार्थ सबै थोक दिनेवाला उनी भगवान हरिको आराधना गर्नु, उनैले हजुरको मनोकामना पुरा गर्नुहुन्छ। कर्दम ऋषिले उनी भगवान हरिको आराधना गरेर कपिलदेव भगवानलाई प्राप्त गर्नुभयो, जो सांख्याचार्य जस्तो सांख्यका आचार्य हुनुहुन्छ, त्यस्ता योगीहरूका पनि परम योगी हुनुहुन्छ। कपिलम योगी नाम परम, योगीहरूमा सर्वश्रेष्ठ योगी कपिल मुनि हुनुहुन्छ। अन्त यस्ता वचन आफ्ना प्रिय पत्नीका वचन सुनेर स्वीकार्नुभयो र ताम्रपर्णी नदीका तटमा आफ्ना पत्नीका साथमा गएर उहाँले तप गर्नुभयो। बिहानै उठ्ने, नुहाउने र ठुलो तप गर्नुभयो। शुष्क पर्ण जलाहार, शुष्क पर्ण सुकेका पत्ता जल मात्र आहार गरेर 5-5 दिनमा, त्यो पनि 5-5 दिनमा जल पिउनुहुन्थ्यो, 5 दिनसम्म केही नपिउने। त्यसरी 4000 वर्षसम्म ठुलो तप गर्नुभयो। सारा देवताहरू चकित भए उहाँको तपस्या देखेर। भगवान पनि प्रसन्न हुनुभयो र गरुडमा बसेर हुर्र आउनुहुन्छ भगवान श्रीयपति। गरुड वाहन भगवान गरुडमा बसेर आउनुभयो। तम दृष्ट्वा नवजलदोपमं मुरारिं दोर्दण्डै जगदवन वनक्षमैश्चतुर्भिः संलक्ष्य मुदितमुखं सुदेव शर्मः साष्टाङ्गं नतिमकरोन्मदः मुकुन्दं। र यी सुदेवले र यी जो गौतमी हुन्, यी दुवैले भगवान नारायणलाई, गरुड वाहन भगवान हरिलाई साष्टाङ्ग गरे। साष्टाङ्ग गरेर हात जोडेर प्रार्थना गर्न लागे। ततः देवं श्रीकृष्णं भक्तवत्सलं बद्धाञ्जलि भूत्वा सुदेवो गदगदाक्षरम। सुदेव ब्राह्मणले गदगदाक्षरमा भगभगे वाणीमा भगवानको स्तुति गर्न लागे। नमस्ते देवदेवेश त्रैलोक्याद् भयद प्रभो सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गतः। पाहि मां परमेशान शरणागत वत्सल जगद्वन्द्य नमस्तेस्तु प्रपन्न भयभञ्जनः। जय स्वरूपं जयदं जयेशं जय कारणं विश्वाधारं विश्वसंस्थं विश्वकारण कारणं भनेर यहाँ प्रार्थना गर्दै हुनुहुन्छ। नमस्ते देवदेवेश, हे देवदेवेश हजुरलाई नमस्कार छ। हे तिनी लोकलाई अभय प्रदान गर्ने हे प्रभु हजुरलाई नमस्कार छ। हे सर्वेश्वर हजुरलाई नमस्कार छ। म हजुरको शरणमा आएको छु, म शरणागत हुँ। पाइमाम परमेशान, मेरो हजुरले रक्षा गर्नुहोस्। हे परमेशान, हे शरणागत वत्सल, हे जगतवन्द्य हजुरलाई नमस्कार छ। हजुर त प्रपन्न भयभञ्जन, प्रपन्नहरूलाई को जो भय हो, जो संसारको जो भय हो, त्यो भयलाई नाश गर्नेवाला हुनुहुन्छ। हजुरका शरणमा परेका जो प्रपन्न जन छन् तिनीहरूको जीवनमा अलिकति पनि भय रहँदैन, किनकि त्यो भय हजुरले नष्ट गरिदिनुहुन्छ। हजुर जय स्वरूप हुनुहुन्छ, हजुर जय दिनेवाला हुनुहुन्छ, हजुर जयसम जयको ईशा हुनुहुन्छ, मालिक हुनुहुन्छ, हजुर जयको कारण हुनुहुन्छ, हजुर विश्वको आधार हुनुहुन्छ, हजुर विश्वमै व्याप्त हुनुहुन्छ, विश्वको कारणको पनि हजुर नै कारण हुनुहुन्छ भनेर यसरी बडा राम्रो प्रार्थना गरे यी ब्राह्मणले। त वाल्मीकि मुनिले भन्दै हुनुहुन्छ, इत्यभिष्टुए भूमानं द्विजतस्थौ हरे पुरः कर्णम हरिर्वाक्यमुवाच जलदस्वनः। सम्यक भगवान हरिले भन्न लाग्नुभयो। यसरी प्रार्थना गरिसकेपछि भगवानले भन्न लाग्नुभयो, सम्यक सम्पदितं वत्स यत्वया चरितं तपः किमेच्छसि महाप्राज्ञ तपो धनवद स्वमेहे। सम्यक सम्पादितं वत्स यत्वया चरितं तपः, तिमीले राम्रो तप गर्यौ, अनि तिम्रो इच्छा के छ हे तपोधन, मलाई बताऊ। तत्यहं वितरिष्यामि सन्तुष्ट तपस्या तव, तिम्रो तपस्याले म सन्तुष्ट छु, प्रसन्न छु, त तिमीले माग, के माग्छौ भनेर सुदेव ब्राह्मणलाई भगवानले भन्नुभयो। त सुदेवले भन्न लागे, यदि प्रीतोषि हे नाथ दीनबन्धो दयानिधे, हे दीनबन्धो, हे दयानिधि, हे नाथ, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने सत्पुत्रम देहि मे विष्णु हो पुराण पुरुषोत्तम, हे विष्णु हो, हे पुराण पुरुषोत्तम, मलाई हजुरले सत्पुत्र दिनुहोस्। हरे पुत्र बिना शून्यम गार्हस्थ्यं मे न रोचते, यो सन्तान बिनाको गृहस्थाश्रम मलाई आनन्ददायी छैन भनेर यसरी प्रार्थना गरे ब्राह्मणले। ब्राह्मणका वचन सुनेर भगवानले भन्न लाग्नुभयो, भगवान हरिले भन्नुभयो, अदेमपि ते सर्वं दास्य पुत्र बिना द्विजः, तिमीलाई नदिने भन्ने केही छैन, म सबै दिन तयार छु, तर यो पुत्र मसँग नमाग, पुत्रलाई छोडेर अरू जे सकै माग, तिमीलाई म त्यो दिन्छु। तब पुत्र सुखम वत्स विधाता नै निर्मितम, विधाताले तिमीलाई पुत्र सुख निर्माण गरेकै छैनन्, तिम्रो भाग्यमा पुत्र सुख छैन। त्वदीय बालफलके वर्णा सर्वे मयक्षिताः, तिम्रो निधार मैले हेरेँ, तिम्रो भाग्य हेरेँ। तत्र नैवास्थिते पुत्र सुखम सप्तसु जन्मसु, तिम्रा 7 जन्मसम्म तिमीलाई सन्तानको सुखै छैन, तिम्रो भाग्यमा छैन। इत्याकर्ण हरेर वाक्यम, भगवानका यी वज्र जस्ता निष्ठुर वचन सुनेर ती पति पत्नी दुईटै मूर्छित भएर लडे। यी ब्राह्मण सुदेव ब्राह्मण सपपातमही पृष्ठे छिन्नमूल एव द्रुमः, डङरङ्ग लडे। कसरी भन्दा जसरी फेद काटेको रुख लड्दछ त्यसै गरी उत्तानो परेर डङरङ्गै यी लडे। पतिम पतितमालोक्य प्रमद अत्यन्त दुःखितः, आफ्ना ती लडेका पतिलाई देखेर यी पत्नी बडा दुःखी हुँदै भन्न लागिन्, उठाउन लागिन्, उत्तिष्ठ उत्तिष्ठ हे नाथ, हे नाथ, हे मेरा प्राणनाथ, हजुर उठ्नुहोस् उठ्नुहोस्, हजुरले मैले भनेको मान्नु भएन। किम न स्मरस्मि वच, हजुरलाई मेरो वचन स्मरण भएन। विधाता लिखितम भाले तल्लभे सुखम, विधाताले हाम्रो भाग्यमा जो जति सुख जति दुःख लेखेका छन् त्यो त हामीहरूले भोग्नु नै पर्छ भने किम करोति रमानाथ, यी रमानाथले के पो गर्न सक्छन् र जो विधाताले लेखेको हो त्यो हामीहरूले भोग्नु नै पर्ने रहेछ। अभाग्यस्य कृतोद्योगो हो मुमूर्षुरिव भेषजन, जो भाग्य नभएको व्यक्तिले गरेको उद्योग र मर्न आँटेको व्यक्तिलाई खुवाएको औषधि एउटै जस्तो हो, अब त्यसलाई काम गर्दैन। तस्य सर्वं भवेद् व्यर्थम यस्य दैव दक्षिणम दैव नै विपरीतम नै हामीहरूले गरेको के पो हुन सक्छ, सबै व्यर्थ भएर जान्छ। क्रतु दान तप सत्य व्रत हरिसेवनम, शास्त्रमा बताएको छ यज्ञ दान तप सत्य आदि व्रत भन्दा भगवान हरिको सेवा गर्नु श्रेष्ठ हो। श्रेष्ठम सर्वेषु वेदेषु ततो दैव बलम वरम, अब उनी भगवानले सबैभन्दा ठुलो दैव भन्नुहुन्छ भने अब हाम्रो पो के लाग्छ र। तस्मात् सर्वत्र विश्वासं व्यायोतिष्ठ भूसरः दैवमेव लम्ब्यासु हरिणा किम प्रयोजनम। यदि दैव नै प्रधान हो भने अब दैवले जस्तो सुख लेखेको छ त्यो भोग्नु नै पर्छ, भाग्यमा भएको नभोगिकन हुँदैन भने भगवानको के भजन गरिरहनु, हरिसँग हाम्रो के प्रयोजन छ र। अब ल चुप्पा लाग्नु, अब उठ्नु भनेर सम्झाउन लागिन् आफ्ना पतिलाई। अब यहाँ रमापतिसँग रमानाथसँग हाम्रो के सम्बन्ध छ र? यदि वेदादि शास्त्रले कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ भनेर भगवानलाई बताएको छ, यज्ञ दान तप सत्य आदि जति यम नियमहरू छन् ती भन्दा पनि भगवान हरिको सेवन भगवानको भजन गर्नु यो श्रेष्ठ बताउँदा बताउँदै पनि उनी भगवानको हामीहरूले भजन गऱ्यौँ, आज उनी भगवानले ए दैव बल नै श्रेष्ठ हो भनेर बताउनुहुन्छ भने अब हरिसँग हाम्रो कुनै प्रयोजन छैन, हजुर उठ्नुहोस्। इत्याकर्णे वचस्तस्या तीव्र शोक समन्वितः, यी दुईटै बडा शोकमा चुर्लुम्ब डुबेको देखेर भगवानले त केही भन्नु भएन, मुसु मुसु हाँसिरहनु भएको थियो, तर गरुडजीलाई यो मन परेन, भगवानको यो वचन गरुडजीलाई मन परेन र अलिकति क्षोभ पनि भयो गरुडका मनमा, भगवान प्रति नै रिस उठ्यो गरुडलाई र भन्न लाग्नुभयो, हेर्नु भागवत भगवान त दुःखलाई देखेर अब भगवानले त कस्ता कस्ता दुःख देख्नु भएको छ, कसरी कसरी जीव रहेका छन् हैन, जीवले गरेका पाप पनि भगवानलाई थाहा छ, पूर्व पूर्व अनन्त जन्ममा कति कति अपराध गरेका छन् त्यो सबै थाहा छ भगवानलाई, तर भागवत आदिलाई त्यो थाहा हुँदैन। अलिकति दुःख कोही भक्तले दुःख पायो भने भागवतहरूको मन कारुणिक हुन्छ, करुणा गरेर प्रार्थना गर्नुहुन्छ र भगवानलाई पनि ती दिव्य गुणहरू सम्झाउनुहुन्छ। र भगवानले अस्वीकार गर्नुभएको, दिन्न भनेर भगवानले मना गर्नुभयो, पुत्रलाई छोडेर अर्थोक माग म दिन्छु, तर पुत्र सुख तिमीले पाउने छैनौ, तिम्रो भाग्यमै छैन, तिमीले यस्तो पाप गरेका छौ पूर्व पूर्व जन्ममा, तिमी यो जन्मको लागि रहन्छौ, तिम्रा 7 जन्मसम्म पुत्र छैनन् भनेर भगवान चुप्प लाग्नु भएको भगवानलाई गरुडजीले रिसाएर भन्न लाग्नुभयो, अदेम अपिते सर्वं दास्यपुत्रं बिना द्विजः तव पुत्र सुखं वत्स विधात्र नैव निर्मितम भनेर जो भगवानले भन्नुभयो, यो सुनेर गरुडजी बडा विक्षिप्त भएर भन्न लाग्नुभयो, शोक सागर संमग्न ब्राह्मणी भिक्षे हरे, हे हरि, यी शोक सागरमा डुबेकी ब्राह्मणलाई हजुरले देख्नु भएको छैन। तथैव ब्राह्मणम नेत्र गलतवासकुलाकुलम, यी ब्राह्मणको स्थिति हजुरलाई देखेर दया लागेन। हे दीनबन्धु, हे दया सिन्धु, हे भक्तानाम अभयङ्कर भक्तलाई भयबाट मुक्त गराउने भक्त दुःख सहिष्णुस्ते दयाद्य को गत प्रभु। त्यसरी भक्त तपाईँका भक्त यति दुखी हुँदा पनि हजुरलाई अलिकति पनि दया लागेन। हजुरको दया कहाँ उड्यो आज? हजुरमा भएको त्यो दिव्य दया गुण आज कता गयो? अहो ब्रह्मण्य देवस्त्वम त्यो धर्मको गतो धुना, हजुर त म ब्राह्मण्य देव हुँ, म मेरा देवता भनेका ब्राह्मण हुन्, ब्राह्मणको सेवाका लागि नै म अवतार लिन्छु, मेरो कार्य भनेकै ब्राह्मणको सेवा गर्नु हो भनेर हजुर आफूले आफूलाई ब्रह्मण्य देव भन्नुहुन्छ। तर हजुरको आज धर्म कहाँ गयो? यी ब्राह्मण यति दुखी छन् हजुरका अगाडि। त्वद्भक्तस्य चतुर्धापि मुक्ति करतले स्थिताः, हजुरका भक्तका लागि त यी चारै प्रकारका मुक्ति हातमा रहेका हुन्छन्। अहो तथापि नेच्छन्ति, र पनि ती भक्तहरूले त्यो मुक्ति चाहँदैनन्, हजुरको भक्ति उत्तम भक्तिलाई चाहन्छन्। तदग्रे सिद्ध्याष्टाष्टौ किङ्करी भई संस्थिता, हजुरका त अगाडि अष्ट सिद्धिहरू सेवक बनेर घुमिरहेका हुन्छन्, दास दासी बनेर। त्वदाराधना महात्म्यम एवं सर्वत्र विश्रुतम, हजुरको आराधनाको महात्म्य सारा जगतलाई थाहै छ। तरि विप्रस्य पुत्रेच्छ पुराणे परिश्रम, हजुरलाई यी ब्राह्मणको इच्छा पुरा गर्ने एउटा सन्तान दिनलाई के को परिश्रम छ हजुरलाई? हजुर त कर्तुम अकर्तुम अन्यथा अकर्तुम सर्वसमर्थ हुनुहुन्छ। कर्तुम न कर्तुम सामर्थ्यम तब सर्वत्र विश्रुतम, यो सबैतिर सबैले जानेकै हो। तदेवाद्य गतम नाथ न चेदस्मै सुतप्रद, र यिनलाई सन्तान किन दिनुहुन्न? गजमर्पेत पुंसु, अब हात्ती दिनेले अङ्कुशलाई किन रोक्नुहुन्छ? सारा संसारलाई सबै थोक दिनेवाला, पालन गर्नेवाला, सबैको मनोकामना पुरा गर्नेवाला हजुर हुनुहुन्छ। अब हात्ती चाहिँ दिने अनि अङ्कुश चाहिँ नदिने भन्ने हुन्छ दान गर्नेले। हात्ती दान दिइसकेपछि अङ्कुश दान दिनलाई के छ? अत परम केनापि सेव्यते पदाम्बुजम, यदि हजुरले यिनको इच्छा पुरा नगर्ने हो भने हजुरको चरणारविन्दको सेवा कसैले पनि गर्दैनन्। यद्यदिष्टगतं पुंसस्तदेव भविता ध्रुवम, यदि जस्तो भाग्यमा छ त्यस्तै नै फल हुने हो, त्यही नै भोग्नु नै पर्ने हो भने यदि लोके प्रथा जात, लोकमा यो यही अब घोषणा हुनेछ, जस्तो भाग्यमा छ त्यस्तै नै भोग्नु पर्दछ। यहाँ कुनै देवताको कुनै कृपाले काम गर्दैन। जति भगवानको भक्ति गरे पनि यदि प्रारब्ध भोग्नु नै छ भने हजुरको जो भक्ति मार्ग हो त्यो नै विलय हुन्छ, नष्ट भएर जान्छ। यदि प्रारब्धमा जे छ त्यो भोग्नुपर्छ भने भगवानको शरणमा किन पर्ने? प्रारब्ध बस एक दिन मुक्ति पनि मिलिहाल्छ। त्यो भोग भोग्दै भोग्दै यदि भोग्नु नै छ भने, त्यो क्षण गर्नु नै छ भने भगवानको के काम, कुनै पनि देवताहरूको के काम? र जस्तो जस्तो कर्म गर्छ त्यस्तै त्यस्तै नै फल पाउँदै पाउँदै एक दिन प्रारब्ध सकिन्छ, उसले प्राप्त गर्दछ त्यो परमानन्दलाई। र हजुरको भक्ति मार्ग, यो शरणागति मार्ग सबै लोप हुनेछ। अतस्त्वं सर्वथा देही पुत्रमेकं द्विजन्म नै, त्यस हुनाले हजुरले यिनलाई सन्तान दिनुहोस्। सुदामा त्वं समाराध्य, सुदामाले पनि आराधना गरे, हजुरले त्यत्रो वैभव दिनुभयो। सान्दीपिनी जो गुरु मरेका पुत्रलाई हजुरले फिर्ता ल्याइदिनु भयो। त यी दुईटा दम्पति हजुरको शरणमा परेका छन्, रोइरहेका छन्, यति दुःख पाएका छन् र पनि हजुर यति कठोर हुँदै हुनुहुन्छ, के गर्नुभएको हजुरले यस्तो हो, यिनीहरूको पुत्रको इच्छालाई किन पो हजुरले पुरा गर्नुहुन्न भनेर गरुडजीले प्रार्थना गर्नुभयो, पुरस्कार गर्नुभयो। हेर्नु, भागवतको पुरस्कार नभइकन भगवान मिल्नुहुन्न, भगवानले कृपा गर्नुहुन्न। भगवत कृपाका लागि भागवत पुरस्कारको आवश्यकता पर्दछ। त यहाँ भगवान नारायणले नारदजीलाई भन्दै हुनुहुन्छ, इति गरुडवचो निशम्य विष्णुर्वचनमुवाच खगं सुधोपमानं ऐ खगवर पुत्र मेकमस्मै भितर मनोगतमासु वैनतेयः। र यी गरुडका वचन सुनेर भगवानले गरुडतिर हेरेर मुसुक्क हाँसेर भन्नुभयो, हे गरुड, अब तिमी नै देऊ न त्यो एउटा पुत्र, मैले भन्ने, मैले त दिन्न भनिहालेँ, अब तिमीले नै यिनको इच्छालाई पुरा गरिदेऊ, तिमीले पुत्र देऊ भनेर गरुडजीलाई भगवानले आशीर्वाद दिनुभयो। हेर्नु, भगवानको इच्छा र भागवतको इच्छा एकै हुन्छ। भागवतको इच्छा भगवानले नै पुरा गर्नुहुन्छ र भगवानलाई पनि दिव्य गुणहरू भागवतहरू भगवानका भक्तहरूले नै सम्झाउनुहुन्छ। र महाभागवतको जो आशीर्वाद हो, जो महाभागवतका जो वाणीहरू हुन् ती पनि भगवत वाणी समान नै हुन्। भगवानले भन्नुभयो ल तिमीले नै देऊ। इति हरिवचनं निजानुकूलं झटिति निसम्य खगो तिरिष्टचेतः। भगवानका यी वचन सुनेर गरुड अति प्रसन्न हुनुभयो र एक सन्तान उहाँले प्रदान गर्नुहुन्छ। र गरुडजीले भन्न लाग्नुभयो, हे ब्राह्मण, तिम्रो वास्तवमा 7 जन्मसम्म सन्तान त छैनन्। हरिणोत्तम द्विजश्रेष्ठ तत्तथैव तमाधुना, जो भगवान हरिले भन्नुभयो त्यो ठिकै हो, तिम्रा 7 जन्मसम्म सन्तान छैनन्। तथापि स्वामिना ज्ञप्तः कृपया दद्मिते सुतम, र पनि मेरा स्वामीको कृपा भएको हुनाले, उहाँको आज्ञा मलाई प्राप्त भएको हुनाले, उहाँका आज्ञाले तिमीलाई म एउटा पुत्र प्राप्त हुने वरदान दिन्छु। मदंश सम्भव पुत्रो भविता मे तपो भविता ते तपोधन, हे तपस्या नै धन भएका हे तपोधन, हे ब्राह्मण, मेरो अंशबाट एक दिव्य पुत्र उत्पन्न हुनेछन्। हेन त्वमाशिष सत्य लप्स्यगौतमी युतः परम त जनिनं दुःखम युवैर्भविता ध्रुवम। र त्यो सन्तानले तिमीहरूलाई परम दुःख पनि दिनेछ, सुख पनि तिमीहरूलाई मिल्छ सन्तान प्राप्तिको, साथै दुःख पनि मिल्दछ, यो अवश्य पनि हुन्छ। धन्योसे द्विज शार्दूल यते जात हरौमति सकामाप्यथ निष्काम हरेर भक्ति हरे प्रिय। हे द्विज शार्दूल, हे ब्राह्मणदेव, तिमीहरू धन्य छौ। भगवान हरिमा यदि सकाम भावले भगवानको भजन गरे पनि, निष्काम भावले भगवानको भजन गरे पनि, सकाम भक्त निष्काम भक्त दुईटै भगवानका लागि प्यारा हुन्छन्। जलबुद्बुद वत्पुंसाहं शरीरं क्षणभङ्गुर, यो जो शरीर छ मानव शरीर, यो पानीको फोका जस्तो छ, क्षणभङ्गुर छ। तदा साध्य हरे पादम धन्य चिन्तते हृदय, त यस्तो क्षणभङ्गुर शरीर पाएर भगवान हरिको चिन्तन गर्नु यही नै यो मानव जीवनको सार हो। हरेरेव कृपाले छन् मया दत्त सुतस्तव, भगवानका कृपाले र मैले तिमीलाई एउटा सन्तान प्रदान गरेँ भनेर यसरी त्यहाँबाट भगवान र गरुड दुवैजना जानुहुन्छ आफ्नो धामतिर। दम्पति पश्यतो सद्यो दत्त्वा वरन उत्तम वर दिएर खगद्वारा हरिम शीघ्रम एवं निज निकेतनम, गरुडमा बसेर भगवान आफ्नो दिव्य धाममा जानुभयो। सुदेवोपि सपत्नीको वरम लब्ध मनोगतम, आफ्नो मनले चाहेको वर पाएर ऊ पनि गदगद भएर सुदेव र गौतमी पनि आनन्दले बस्न थाले। र कालक्रम अनुसार गृहस्थाश्रममा गृहस्थ धर्म अनुसार रहँदै केही वर्ष बिते, केही समय बिते, 10 महिना पछाडि गर्भ पूर्ण भयो र एक बालक उत्पन्न भए। सुदेवका घरमा दिव्य बालकको आगमन भयो, सबै प्रसन्न भए, सुदेव प्रसन्न भए, जात कर्महरू सबै गराए, ब्राह्मणहरूलाई बोलाएर धेरै धेरै दान आदि गरे, नामकरणहरू पनि गर्नुहुन्छ। अयम सुत सुवर्णेन दत्त प्रेम कृपालुना, गरुडद्वारा महाभागवत गरुडद्वारा प्रदत्त भएको हुनाले, उहाँले प्रदान गर्नुभएको हुनाले सारजन्देव प्रोदे तेजस्वी सुख सन्निभ र यो शरद पूर्णिमाको शुक्ल पक्षको चन्द्रमा जस्तै यी बढ्दै बडा आनन्ददायी हेर्दै जो शरद पूर्णिमाको चन्द्रमा जस्तो आनन्ददायी भएको हुनाले र पक्षी गरुडजीले प्रदान गर्नुभएको हुनाले यहाँको नाम सुखदेव भनेर राखिदिनुहुन्छ। पुत्रको नाम सुखदेव इति नाम्नायम पुत्रस्तो मम वल्लभ। त यस्ता आनन्ददायी पुत्रलाई प्राप्त गर्नुभयो र यी पुत्र पनि शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्न लाग्नुभयो। पितालाई पनि बडा आनन्द दिँदै मातालाई पनि बडा आनन्द दिँदै यी बढ्न लाग्नुभयो र समय अनुसार यहाँका सारा संस्कारहरू तत्तत् समयमा सबै संस्कारम वैदिकम प्राप्य ब्रह्मचर्य व्रतसित वैदिक संस्कारहरू सम्पन्न भए ब्रह्मचर्य व्रतलाई धारण गरेर यहाँले वेदाध्ययनहरू गर्न लाग्नुभयो। दोस्रो सूर्य समान तेजस्वी हुनुहुन्थ्यो, बुद्धिका भण्डार हुनुहुन्थ्यो। वेदाध्ययनमा रेबे कुमारो बुद्धिसागर सद्बुद्ध्यानन्दयामास स्वगुरुम गुरुवत्सल। र यति विद्वान थिए, गुरुका पनि प्यारा थिए। सकृन्त मात्रेण विद्याम सर्वम उपैवाहन, गुरुको उच्चारण मात्रले गुरुको आशय शास्त्रको सार यी बालकले ग्रहण गर्दथे। त त्यस्ता योग्य पुत्र पाए। र एक दिन देवल मुनि घुम्दै घुम्दै एकदा देवलो भ्याघात कोटि सूर्य समप्रभा तमलोक्य सुदेवसो ननाम दण्डवन मुदाः। त सुदेवले देवल मुनिलाई देख्नुभयो, साष्टाङ्ग गरेर स्वागत गरेर आफ्ना घरमा ल्याउनुहुन्छ, पूजा गर्नुहुन्छ। पूजामा विधिमान अर्घ पाद्यादिभिर्मुनिम हात पाउ धोइदिएर बडा राम्ररी विधि विधानले पूजा गर्नुहुन्छ। आसनम कल्पयामास, दिव्य आसनमा राखेर देवालय महात्मने देवता जस्तै देवलो देव दर्शन दिव्य देवता जस्तै भएर रहनु भएको थियो देवल मुनि। त्यतिकैमा देवल मुनिले सुदेवलाई धन्यवाद दिँदै भन्नुभयो, तिमी धेरै भाग्यमानी छौ। भोगो सुदेव धन्योसी तुष्टस्ति भगवानहरू, तिमीले भगवानहरूलाई प्रसन्न पार्यौ र सुन्दर पुत्रलाई तिमीले वरका रूपमा पाएका छौ। एतादृश त क्वापि न कस्यावलोकितः, यस्तो सन्तान तिम्रो छोरो जस्तो सन्तान न आजसम्म कोही भएको छैन, त्यस्ता अलौकिक छन्। विनीत बुद्धिमान वाग्मी, विनीत छन्, बुद्धिमान छन्, बोल्नमा सिपालु छन्, वेद अध्ययनले युक्त छन्, शीलवान छन्। सत्सत्रम चामरेदम कमलम एव संयुतम। र ती बालकलाई आऊ त तिम्रा बाबुलाई बोलाऊ भनेर ती बाबुका हात पक्रेर, सुखदेवका हात पक्रेर उहाँले हातका रेखाहरू हेर्नुभयो। दिव्य चिन्ह थिए, ठुला ठुला राम्रा राम्रा जस्ता भगवानका पाउमा हातमा यी चिन्हहरू छन्। ती सबै चिन्हहरू देख्नुभयो, चकित हुनुभयो यी देवल ऋषि पनि। र उहाँको यो शरीरको जो समुद्र शास्त्र अनुसार, सामुद्रिक शास्त्र अनुसार जो शरीरको वर्णन गरेको छ त्यस अनुसार नै ठ्याक्क मिल्ने त्यस्तो दिव्य शरीर भएका यी बालक देख्नुभयो, चकित हुनुभयो। र एकै महान दोषो एन सर्वथा कृतम, हे सुदेव तिम्रो छोरोको त के कुरा गर्ने, सर्वलक्षण सम्पूर्ण हो। पुत्रो भाग्यनिद्र महान, तिम्रो पुत्र बडा भाग्यमानी छ, सारा लक्षणले युक्त छ। जति पनि लक्षणहरू सदलक्षण हुनुपर्ने हो त्यो सबै लक्षण तिम्रा पुत्रमा छन्, एउटा दोषलाई छोडेर। एउटा दोष छ र त्यो दोष कस्तो छ भन्दा त्यो दोष महान दोष छ, जुन एउटा दोषले गर्दा यो सबै गुणलाई पनि व्यर्थ बनाइदियो भनेर लामो लामो श्वास फेरेर देवल ऋषिले भन्नुभयो। हामी यो हेर्दा, हात हेर्दा, कुण्डली हेर्दा, यी गुणहरूको परीक्षा गर्दाखेरि पूर्वमा आयु परीक्षा त पहिले आयुलाई विचार गर्नुपर्दछ। पहिले आयुलाई हेरेर अनि मात्र लक्षणहरूको फल बताउनु पर्ने हुन्छ। त मैले तिमीलाई तिम्रा छोराको लक्षणहरू त पहिले बताएँ, मैले आयु हेरिन छु, अहिले आएर आयु हेर्दा भो सबै बर्बाद भो। मैले बताएका लक्षणहरू तिम्रा पुत्रमा भएका यी सब लक्षणहरू सबै व्यर्थ भए। किन भन्दा निरायुषः कुमारस्य लक्षणै किम प्रयोजनम, तिम्रा छोराको आयु नै छैन भने यी लक्षणको अब के प्रयोजन छ र। हे सुदेव, सुदेव तनयो यन्ते द्वादशे हायने जले, 12 वर्षको उमेरमा तिम्रो छोराको पानीमा डुबेर मृत्यु हुन्छ, जलाशयमा डुबेर तिम्रो छोराको मृत्यु हुन्छ। मृत्युमेष्यति तस्मात् त्वं शोकं मा कुरु मानसे, हे सुदेव तिमीले शोक नगर, तिम्रो छोराको आयु ठ्याक्कै 12 वर्ष हो। अवश्यम भाविनो भावा भवन्ते भन संशय, जो यो हुनेवाला छ यो हुन्छ नै हुन्छ। तत्र प्रतिविधिर्नास्ति मुमूर्षु भेषजम, त मर्न आँटेको व्यक्तिलाई औषधि पिलाउनु व्यर्थ भए जस्तै जो यो मैले फलश्रुति बताएँ यो अवश्य पनि हुन्छ नै हुन्छ। यसको प्रतिरोध गर्ने, यसको कटाउने कुनै उपाय छैन। यो दोषलाई निवारण गर्ने अर्को संसारमा उपाय छैन, तिम्रो पुत्रको 12 वर्षको उमेरमा मृत्यु हुन्छ भनेर यी ऋषिले बताउनु भयो। त यति बताएर यी देवल ऋषि ब्रह्मलोकतिर जानुभयो। इत्योदेर्य गतौ ब्रह्मलोकम देवलको मुनि, तुरन्तै ब्रह्मलोकतिर जानुभयो। त यी देवल मुनिका यी वचन सुनेर सुदेव सह गौतम्य पपात धरणी तले, मूर्छित भएर डङरङ्ग भुइँमा पछारिए यी सुदेव। विलापावचिरम भूमौ देवलोक्तम वच स्मरन्, र देवल ऋषिका यी वचन सुनेर धेरै विलाप गर्न लागे। अथ सा गौतमी पुत्रम अङ्गमारोप्य धैर्यता, र गौतमीले पनि आफ्ना छोरालाई काखमा राखेर चुम्बन गर्दै भन्न लागिन्, पुत्रलाई काखमा राखेर आफ्ना पतिलाई सम्झाउन लागिन्। द्विजराजन कर्तव्य भित्रभाव्यसु वस्तुसु, हे ब्राह्मणदेव, हे ब्राह्मण राजा, जो हुनेवाला हो त्यो हुन्छ नै हुन्छ। न भए भविता पुत्र भाव्य भविष्यति, नहुने कुरा त नहुने जो कुरा हो त्यो आजसम्म कहीँ पनि भएको छैन, जो हुने कुरा हो त्यही नै हो, हुन्छ नै हुन्छ। न भाव्यम भविता पुत्र, जो हुँदैन त्यो हुँदै हुँदैन, जो हुन्छ त्यो अवश्य पनि हुन्छ। किम्नु नो दुःखमा पन्ना, के दुःख राजा नलले पाएनन्, रामले पाएनन्, के युधिष्ठिरलाई दुःख भएन, राजा रामलाई पनि दुःख भयो। बन्धनम बलि राजोपि, राजा बलि पनि बन्धनमा परे। प्राप्तवान यादव क्षमम क्षयम, त यदुकुल सबै नष्ट भयो, एकअर्कामा लडाइँ गरेर सकिए। हिरण्याक्ष वधो घोरम, यो हिरण्याक्षको पनि मृत्यु भयो। घोरम वृत्रोपि निधनम गत, यो वृत्रासुर पनि नष्ट भएर गयो, यसको पनि मृत्यु भयो। कार्तवीर्य शिरच्छेद, यो कार्तवीर्य त्यस्ता सहस्रार्जुनको पनि शिरछेदन भयो। रावणोपि तथाप्तवान, रावणको पनि त्यही गति भयो। विरहम रघुनाथोसी नाथोपि जानक्या प्राप्तवान बने, राजा रामले पनि रघुनाथले पनि जानकीको वियोगमा धेरै दुःख सहनु पर्यो। परीक्षित अपि राजर्षि ब्राह्मणान् मृत्युमाप्तवान, राजा परीक्षितले पनि दुःख भोग्नु पर्यो, ब्राह्मणको वचनले प्रेरित भएर सर्पले टोकेर उहाँको पनि मृत्यु भयो। एवं यो मा भाविनो भावा भवन्ते मुनीश्वर, जो हुनेवाला हो, हे मुनीश्वर, हे ब्राह्मणदेव, हे पति, हे प्राणनाथ, जो हुनेवाला हो त्यो अवश्य पनि हुन्छ। अत उत्तिष्ठ हे नाथ हरिम भज सनातनम, त्यसो हुनाले हे नाथ हजुर उठ्नुहोस्, उनै सनातन भगवान हरिलाई हरिको भजन गर्नुहोस्। शरण्यम सर्वजीवानाम निर्वाण पददायकम, सबै जीवलाई त्यो निर्वाण मोक्ष प्रदान गर्ने उनी भगवान हरि हुनुहुन्छ। उनी भगवान हरिको शरणमा परेर उनी हरिको भजन गरेर यो जीवन बिताउनु पर्दछ। हजुरले शोक नगर्नुहोस्, जो हुनेवाला हुन्छ त्यो अवश्य पनि हुन्छ। सबैले दुःख भोगेका छन्, त संसार भनेकै सुख र दुःखको यो अनुभव हो। त्यही भएर हजुरले शोकलाई परित्याग गर्नु। इति निजपति इति निज वनिता वचो निशम्य प्रकृतिमुपागतवान सुदेव शर्मा। त्यस्ता आफ्नै पत्नीका आफ्नै श्रीमतीका यस्ता वचन सुनेर ती हृदय चरणाम्बुजम निधाय झटति जहौ सुचमात्मजात भवित्रीम, केही धैर्य धारण गरेर तुरन्त उहाँका हृदयमा अलिकति स्वस्थ भए, अलिकति सान्त्वना दिँदा यी वचन सुनेर अलि स्वस्थ भए, त्यो शोकलाई परित्याग गरे र उनी भगवान हरिका श्री चरणारविन्दको धारण गरे। चरणारविन्दको ध्यान गर्दै गर्दै हृदयमा उनी भगवानको दिव्य स्वरूपको चिन्तन गर्न लाग्नुभयो। र जो पुत्र शोक हो, अब छोरोले केही दिनमै छोडेर जान्छ भन्ने जो दुःख हो, 12 वर्ष लगभग पुग्न आँटिसकेका छन् यी बाबु, र 12 वर्षभित्र यिनको मृत्यु 12 वर्षका भइसकेका हुनाले यो जो पुत्र शोक यहाँलाई मिलेको थियो देवल ऋषिका वचनबाट, भगवानका श्री चरणारविन्दको ध्यान गर्ने बित्तिकै यो पुत्र शोक हो, त्यो पुत्र शोकबाट मुक्त भए। छोरातिर ध्यान गएन, सुखदेवको ध्यान भएन, केवल परमात्माको चिन्तन भयो र परमपद मोक्ष निर्वाण मोक्ष दिने त्यस्ता भगवान को चरणारविन्दको दुवैले ध्यान गर्नुभयो र जो हुनेवाला घटना छ, जो हुनेवाला छ त्यो अवश्य हुन्छ भनेर आफ्नो मनलाई दृढ बनाएर राख्नुभयो। भगवानको भर पर्ने, भगवानका शरणमा जाने, जो हुनेवाला हो त्यो अवश्य हुन्छ, जो भगवानले गर्दै हुनुहुन्छ त्यो राम्रैको लागि गर्दै हुनुहुन्छ भन्ने भावले रहनु पर्दछ। वास्तवमा यही नै शरणागतिको स्वरूप पनि हो।
त्यहाँ हामीहरूले आग्रह गरेर, कराएर, विरोध गरेर हुनेवाला केही छैन। जो हुनेवाला हो त्यो अवश्य पनि हुन्छ, जो हुँदैन त्यो हुँदै हुँदैन। त्यही भएर निश्चिन्त भएर भगवानको भएर रहनु पर्दछ। यही नै हो शरणागतिको रहस्य, यही नै हो शरणागतको धर्म। विरोध गर्नु हुँदैन। तै पत्नी जो हुन् ती बडा ज्ञानी छिन्। आफ्नो पतिलाई जहाँ जहाँ यी चुकेका छन् कर्तव्य पालनबाट, त्यहाँ त्यहाँ कर्तव्यको बोध गराएकी छिन्। त यस्ती श्रीमती पाउनु पनि यो सुदेव ब्राह्मणको भाग्य हो। यी विचलित हुँदा जहाँ जहाँ यी विचलित भएका छन्, शोकमा डुबेका छन्, तुरुन्तै सावधान गरेर यी सुदेव ब्राह्मणको बुद्धिभन्दा यिनकी जो पत्नी गौतमी हो, यो गौतमीको निष्ठा भगवानमा विश्वास कस्तो दृढ छ त यो श्रवण गर्न योग्य छ। त यी गौतमीले यसरी आफ्ना पतिलाई बार बार बोध गराउनु भएको छ, तत्त्वको बोध, भगवानको बोध गराउनु भएको छ र शोकबाट बचाउनु भएको छ। यी आफै पहिले त संसारको सुखमा डुब्न खोजे, सन्तान चाहियो सन्तान चाहियो, त सम्झाउनु भयो त्यहाँ पनि सन्तान किन चाहियो, सन्तानले सुख मिल्छ भनेर धेरै धेरै दृष्टान्त दिइवरी सम्झाउनु भयो। र पनि मानेन, सन्तान नै चाहियो भने उनी सबै थोक प्रदान गर्नेवाला उनी भगवान हरिका शरणमा जानुपर्छ, अर्को उपाय छैन भनेर भगवानको भजन गराउनु भयो। र भगवानले पनि नदिन खोज्दाखेरि भागवतले कृपा गर्नुभयो। फेरि होइन, भगवानले कहिलेकाहीँ दिनुहुन्न, भगवान त सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ, माग्ने बित्तिकै भगवानले दिनुहुन्छ भन्ने छैन। भागवतको पुरस्कार बिना भगवानले दिनुहुन्न। जब एउटा सन्तान त दिनुहुन्न रहेछ भने भगवानले मोक्ष के दिनुहुन्छ? माग्ने बित्तिकै, कसैले माग्ने बित्तिकै भगवानले मोक्ष दिइहाल्नुहुन्छ भन्ने छैन। जबसम्म भागवतको पुरस्कार हुँदैन, महाभागवतले पुरस्कार गर्नुहुन्न, आचार्यको पुरस्कार हुँदैन, तबसम्म भगवानले दिनुहुन्न रहेछ। किन भन्दा यत्रो तप गरेर भगवानलाई प्रकट गरेर एउटा सन्तान माग्दा त भगवानले दिन्न भन्नुभयो, त्यहाँ पुरस्कार चाहियो त्यो सन्तान दिन। अब मोक्ष भगवानले यत्तिकै दिनुहुन्छ त? माग्ने बित्तिकै भगवानले दिनुहुन्न। आचार्यको कृपा नभई, शेषको कृपा नभई, रामानुज स्वामीजीको, सक्षण गरुड आदिको कृपा नभइकन भगवानले दिनुहुन्न रहेछ भन्ने थाहा भयो। यहाँ माग्ने बित्तिकै भगवानले कसैलाई दिइहाल्नुहुन्न, कृपाले मात्र भगवानले दिनुहुन्छ। वैभव दिए पनि मोक्ष दिए पनि आचार्यको कृपा बिना, महाभागवतको पुरस्कार बिना भगवान मिल्नुहुन्न। यो रहस्य पनि हामीहरूले संक्षेपमा श्रवण गर्यौँ। आजको यो कथा सत्रलाई पुरुषोत्तम मास महात्म्य 16 अध्यायसम्मका संक्षिप्त कथा हामीहरूले श्रवण गर्यौँ। अब भोलि हामी 20 अध्यायसम्म, 17, 18, 19, 20, 21 कतिसम्म पुग्दछौँ, 20 अध्यायसम्म हामी चार चार अध्यायका दरले गर्दै श्रवण गर्दै जानेछौँ। अब भगवानको कृपा रह्यो भने भरे बेलुका फेरि हामी त्यहाँको बेलुकाको समयमा हामी पुनः उपस्थित हुनेछौँ। यहाँको बिहानको समयमा हामी उपस्थित भएर भागवतको एकादश स्कन्धलाई पनि यथासम्भव हामी श्रवण गर्नेछौँ भन्दै यी वाणीलाई आचार्य चरणमा समर्पित गर्दै भगवान पुरुषोत्तम, भगवानका भक्त पुरुषोत्तमका श्री चरणारविन्दमा अर्पण गर्दै आजको कथा सत्रलाई यहीँ विश्राम गरौँ। भक्तवत्सल भगवानको जय होस्, श्री वेंकटेश भगवानको जय होस्, भाष्यकार रामानुज स्वामीजी महाराजको जय होस्, जगत गुरु योगराज स्वामी महाराजको जय होस्, समस्त भागवत वृन्दको जय होस्।
जय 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 जय।
सबैमा जय जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
स्वामीजी महाराजको जय हो।
जय श्रीमन्नारायण।